होला होइन। तपाईँले युट्युबबाट हेर्नुपर्छ है, युट्युबमा छ हाम्रो भिडियोहरू सबै अपलोड, त्यहाँबाट हेर्नु न है।
त्यही त हो, त्यसैको लिङ्क पठाइदिनुहोस् भन्न खोजेको मैले।
अश्विन पठाइदेऊ त, फेरि ग्रुपमा एकचोटि पठाइदेऊ, अहिले क्लास सकेपछि पठाउँदा हुन्छ, रेकर्ड गर्दा हुन्छ ल अश्विन। अब
त्यो हिजोको म क्लास अब्सेन्ट भएको थिएँ, त्यसमा चाहिँ लिङ्क पठाइदिनुहोस् भन्न खोजेको मैले। हजुर, रेकर्डिङ क्लासको लिङ्क पठाइदिनु, म सेल्फ प्र्याक्टिस गर्छु भनेको कि। ओके हुन्छ, म अब ल्यापटपमा आउँछु, ल्यापटपमा मेरो चाहिँ आवाज आउँदैन। अहिले म मोबाइलबाट बोलिरहेको छु, म ऊ ल्यापटपमा सुन्छु मात्र है।
ओके, सो आजको क्लास स्टार्ट गरौँ है। अब हामी एक मिनट भइहाल्यो, हाम्रो टाइम अनुसार चलौँ है। सो आजदेखि चाहिँ हामी विक टूमा लागिसक्यौँ है। अब विक टूदेखि चाहिँ हाम्रो सबै प्र्याक्टिकल मात्रै हुन्छ, थ्योरी केही नै हुँदैन, पिडिएफहरू तपाईँले केही पाउनु हुँदैन। तपाईँले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै नै हुन्छ। र आज चाहिँ हामी के के कुरा सिक्छौँ सबैभन्दा सुरुमा बुझौँ। सबैभन्दा सुरुमा हामी एआई इमेज बनाउन सिक्छौँ, त्यसपछि थम्बनेल बनाउन सिक्छौँ युट्युबको, त्यसपछि मिम्सहरू र प्रोडक्टको फोटोहरू बनाउन सिक्छौँ है त। यति कुराहरू आज हामी सिक्दैछौँ। बुझिरहनु भएको छ नि है? माइक चाहिँ म्युट गरिदिनु है, माइक म्युट गरिदिनु न। ओके, सो आज हामी यति कुरा सिक्छौँ। सबैभन्दा सुरुमा हामी एआईबाट इमेज बनाउन सिक्छौँ र त्यसको लागि हामी फ्री टुलै युज गर्छौँ जुन चाहिँ हो जेमिनी। अनि त्यसपछि थम्बनेल बनाउने कुरा सिक्छौँ। थम्बनेल बनाउँदाखेरि हामी सोरा एआई युज गर्छौँ, च्याट जिपिटीको, त्यो पनि फ्री नै छ। र मिम र प्रोडक्ट फोटो, यो मिम बनाउँदैन हामी, जस्ट यो मैले राखिदिएको मात्रै थिएँ, तर तपाईँहरूले भन्नुहुन्छ भने बनाउन सकिन्छ हामीले। अब हामी प्रोडक्ट फोटो, तपाईँको फोटोलाई इन्हान्सिङ गर्छौँ, त्यही फोटो तपाईँसँग एउटा कुनै प्रोडक्टको फोटो हुन्छ र त्यो प्रोडक्टको फोटोलाई अझ राम्रो ब्युटिफुल बनाउँछौँ है त। त्यति कुरा आजको क्लासेसमा सिक्दैछौँ। र यहाँसम्म आउँदाखेरि कसैलाई केही क्वेसन छ भने प्लिज अहिले सोद्धा हुन्छ है।
यो थम्बनेलको सर, यो थम्बनेल चाहिँ हामीले च्याट जिपिटीबाट बनाउनु मिल्छ होला होइन सरी, के अरे इमेजको सर, एआई इमेजहरू।
सर त्यो मिम के हो सर?
हामी च्याट जिपिटी युज गर्दैनौँ अहिलेको लागि, जेमिनी युज गर्छौँ र फ्लो टुल्स भन्ने एउटा छ, त्यो टुल्स बनाउन सिक्छौँ। सबैजनाले सिक्नुपर्छ, त्यही भएर सबैजनाले आफ्नो वेबसाइट क्रोम ब्राउजर चाहिँ खोलेर राख्नु है। है
मोबाइलबाट गर्दा हुन्छ?
मोबाइलबाट गर्दा नि सकिन्छ, त्यो मोबाइलबाट गर्दा नि सकिन्छ, सेम छ, सेम प्रोसेस हो है त। ल ओके, अब हामी सबैभन्दा सुरुमा चाहिँ हामी एआई इमेज बनाउँछौँ र मैले सबैभन्दा सुरुमा भनेको थिएँ नि, एआई इमेज बनाउनको लागि हामीलाई प्रम्प्ट राम्रो चाहिन्छ भनेर के कुरा बनाउने हो भनेर सबैभन्दा सुरुमा थाहा पाउनुपर्छ भनेर भनेको थिएँ। सो त्यसको लागि मेरो साउन्ड आज आएको छ नि, राम्रै आइरह होला नि है? प्लिज पहिला त्यो कुरा चाहिँ भनिदिनु त, मैले माइक सेटअप गरेको थिएँ त्यही भएर।
एकदम क्लियर, एकदम क्लियर छ।
हजुर,
क्लियर आछ एकदम।
ओके ल, त्यही त मैले माइक इन्हान्स गरेको थिएँ त्यही भएर हो। एकचोटि 5G connect गरिदिइहालेँ है, 2 second. Hello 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 hello, okay. So अब हामी सबैभन्दा सुरुमा एआई इमेज बनाउँछौँ र हिजोसम्म आउँदाखेरि यो विक वानमा सक्दाखेरि तपाईँलाई कोर्स बुझिसक्नु होला म कसरी पढाउँछु र कसरी तपाईँले बुझ्नु भइरहेको छ। र यो विक वानको सबै भिडियो तपाईँले हाम्रो प्लेलिस्टमा पाउनुहुन्छ। र त्यसपछि आज चाहिँ अब हामी विक टू स्टार्ट गर्न लागिरहेछौँ। र विक टूमा चाहिँ के छ भन्दाखेरि हामी एआई इमेज बनाउन सिक्छौँ र थम्बनेल र यो मिम र प्रोडक्ट फोटो बनाएको छ, यो बनाउँदैन हामी, यो जस्ट फन पार्टको लागि राखेको थिएँ मैले। र अब हामी एआई इमेज बनाउँदाखेरि हामी एउटा अर्कै टुल युज गर्छौँ, ग्लिप भन्ने टुल युज गर्छौँ, जुन चाहिँ कम्प्लिटली फ्री छ, for limited time credit provide गर्छ। र तपाईँहरू सबैजनाले यो वेबसाइट ट्राई आउट गर्न सक्नुहुन्छ है। मैले लिङ्क तपाईँहरूलाई मैले लिङ्क चाहिँ वाट्सएपमा अलरेडी प्रोभाइड गरिदिइसकेको छु। हाम्रो अश्विन ब्रदरले फरवर्ड गरिदिनुहुन्छ तपाईँलाई विदिन सेकेन्ड है। र यस्तो एउटा वेबसाइट आउँछ, तपाईँले अब यही कुरा चाहिँ तपाईँले फोनमा गर्नुभयो भने यसरी देखिन्छ होइन, फोनबाटै गरौँ न त ल। र यो कुरा चाहिँ तपाईँले यसरी फोनमा देखिन्छ, यस्तो तपाईँको यो फोनमा देखिन्छ होइन है। र ओके, सेम लाइक यही कुरा तपाईँले यसरी फोनमा देख्नुहुन्छ र जस्ट साइन इन गर्नु। र सबैजनाले यो साइन इन चाहिँ गर्नुपर्छ है, किन भन्दाखेरि यो युज गर्नलाई आफ्नो गुगल एकाउन्टबाट साइन इन गर्दा हुन्छ। जस्ट अहिले मैले ऱ्यान्डमली एउटा एकाउन्टबाट साइन इन गरेँ, तपाईँहरूले पनि सबै यही स्टेप फलो गर्नु है। अनि त्यसपछि कन्टिन्यूमा क्लिक गर्नु।
र कन्टिन्यूमा क्लिक गरेपछि तपाईँ यस्तो एउटा डासबोर्डमा आउनुहुन्छ। र हामीले यो किन युज गरेको भन्दाखेरि यसमा चाहिँ तपाईँले 30वटा एआई क्रेडिट पाउनुहुन्छ र यसबाट चाहिँ हामीले फ्लक्स टुल एक्सेस गर्न सक्छौँ। फ्लक्स भनेको चाहिँ अहिलेसम्मको बेटर टुल हो, मिड जर्नी जस्तो मिड जर्नीलाई टक्कर दिइरहेको छ कि फर इमेज जेनेरेसन। सो त्यही भएर हामी फ्लक्स टुल युज गर्छौँ, त्यो पनि कम्प्लिटली फ्रीमा। र त्यसपछि हामी जेमिनाई पनि युज गरिहाल्छौँ, त्यो कुरा त छँदैछ। र जस्ट लाइक अब के गर्नुपर्छ भन्दाखेरि हामी यो स्टेपसम्म सबैजना आइपुग्नु भयो भने एकचोटि सोधौँ, किन भन्दाखेरि स्टेप बाई स्टेप जाँदा सजिलो हुन्छ। सबैजना आइपुग्नु भयो?
सर, कुन चाहिँ एप हो सर यो?
मैले लिङ्क पठाइदिएको छु हाम्रो वाट्सएपमा, हाम्रो टिमले पठाइदिनुहुन्छ तपाईँलाई विदिन सेकेन्ड। ग्लिफ भन्ने हो, ग्लिफ। फोनमा एप हुँदैन, यसको वेबसाइट छ है। एकजनाले हात उठाउनु भएको छ, प्लिज क्वेसन सोद्धा हुन्छ है। सो हात उठाउनु मात्रै भएको रहेछ, it's okay, केही छैन। सो अहिलेसम्म यहाँ आउँदाखेरिसम्म तपाईँहरूले बुझ्नुभयो यो ग्लिफको एकाउन्ट के गरी बनाउने भनेर, सेटअप गर्न यो बुझिसक्नुभयो होला I guess है। बुझ्नु भएको छैन भने रिपिटेड भिडियो हेर्दा नि भयो। अब यो फेरि साइन इन गर्दाखेरि अप्ठ्यारो भइहाल्छ, त्यही भएर है त। सो जस्ट अब यो यता साइडमा बिल्ड भन्ने देखिरहनु भयो।
यो वेबसाइट कहाँ हो यो? वेबसाइट कहाँ, कुन वेबसाइट हो यो?
तपाईँलाई लिङ्क हाम्रो टिमले पठाइदिइसक्नु भएको छ होला, हेर्नु त त्यहाँ।
यहाँ ग्रुप च्याटमा त छैन।
ग्रुप च्याटमा पठाइदिइसक्नु भएको छ अलरेडी। ग्रुप च्याटमा अलरेडी पठाइसक्नु भएको छ। ग्लिफ.एप भन्ने छ।
सर, मिल्छ भने त्यहाँ
वेबसाइट त खुल्दैन है विजय सर।
हजुर,
मिल्छ भने त्यहाँ लेखिदिनु न, मैले मोबाइलबाट ल्यापटप युज गर्छु कि दुइटै एउटा झ्याउ अहिले।
के भन्नुभएको?
वेबसाइटको लेखिदिनु न त्यो नाम।
अब यहाँनिर लेख्न त मिल्दैन होइन,
हाम्रोमा त 10 क्रेडिट मात्र आएको छ त।
सबैकोमा 30वटा क्रेडिट आउँछ, तपाईँले अलरेडी युज गर्नुभएको छ, जी गुगलबाट उ गर्नु न है। सो के भन्नुभयो भन्दाखेरि यो वेबसाइटको नाम ग्लिफ.एप हो होइन। तपाईँहरूले म लेखेर देखाइदिन्छु, ल पर्खिनु 2 सेकेन्ड है। ग्लिफ.एप यो वेबसाइटमा जानुपर्ने हुन्छ। अश्विनले फेरि पठाइदिइसक्यो होला, I think अश्विनले पठाइदिइरहेको छ, तपाईँहरूले हेर्नुभएको छ जस्तो छ होइन। यो चाहिँ तपाईँहरूले युजै गर्नुपर्छ। ल मैले एकछिन यो देखाइदिएछ, ल सबैजनाले यो युज गर्नु। ल यो वेबसाइटमा जानु, https just glyph.app भन्ने वेबसाइटमा जानु, अथवा यहाँ म एउटा क्युआर कोड देखाइदिन्छु, यो क्युआर कोड स्क्यान गर्दा नै हुन्छ है त। सो योमा जाँदा नि भयो, अदरवाइज तपाईँले अब के गर्नु भन्दाखेरि नत्र यो एउटा क्युआर कोड छ होइन, यो क्युआर कोड स्क्यान गर्दाखेरि तपाईँ यही वेबसाइटमा पुग्नुहुन्छ है। सो सबैजनाले ट्राई गर्दा हुन्छ, यो क्युआर कोड स्क्यान गर्नु अनि त्यसपछि फर्दर हामी गइहाल्छौँ है त। एकाउन्ट चाहिँ बनाइराख्नु है। I guess सबैजनाले गरिसक्नुभयो होला है। सो म अब हाम्रो क्लास स्टार्ट गर्छु। कसैले केही बुझ्नु भएको छैन भने एकचोटि एक्सक्युज मी भनेर गर्दा हुन्छ है त। सो
सर, फेरि एकताल देखाइदिनु न।
ओके, म फेरि भनिदिन्छु है त। सो ग्लिफ.एप भन्ने वेबसाइटमा जाने, जस्ट अहिले म लगआउट गरिदिन्छु सबैजनालाई फेरि एकचोटि बुझ्न सजिलो होस् भनेर है। सो त्यसपछि तपाईँ यस्तो डासबोर्डमा आउनुहुन्छ र जस्ट साइन इन भन्ने यता अप्सन छ यता साइडमा होइन, हो यसमा क्लिक गर्नु र यहाँनिर क्लिक गरेपछि तपाईँ अब यस्तो डासबोर्डमा आउनुहुन्छ, जहाँनिर तपाईँले आफ्नो गुगल एकाउन्टबाट साइन इन गर्न सक्नुभयो अथवा तपाईँले डिस्कर्डबाट साइन इन गर्न सक्नुभयो। र अहिलेको लागि हामी गुगल एकाउन्ट युज गर्छौँ र अहिलेको लागि मैले मेरो 767 वाला इमेल युज गरेँ है। तपाईँहरूले नि एउटा इमेल सिलेक्ट गर्नु, त्यसपछि तपाईँ यस्तो डासबोर्डमा आउनुहुन्छ है। सबैजनाले बुझ्नुभयो यहाँसम्म? I guess बुझिसक्नुभयो जस्तो छ। अनि त्यसपछि यो बिल्ड भन्ने अप्सनमा क्लिक गर्नु है, सबैजनाले यो बिल्ड भन्ने अप्सनमा क्लिक गर्नु र त्यसपछि यो बिल्ड ग्लिफ भन्नेमा क्लिक गर्नु। अहिले हामी बट बनाउन लागिरहेको छैनौँ है, हामी यो ग्लिफ बनाउन लागिरहेको छौँ, त्यही भएर यसमा क्लिक गर्नु र यसमा क्लिक गरेपछि यसले पेज रिफ्रेस गरिरहेको छ। र त्यसपछि अब हामीले यहाँनिर आफूले हाम्रो अब इमेज जेनेरेसन मोडल बनाउँछौँ। सबैभन्दा सुरुमा चाहिँ अब हामीलाई के काम लाग्छ भन्दाखेरि इनपुट त दिनु पऱ्यो नि त, इमेज मोडल बनाउँदाखेरि हामीलाई इनपुट दिनुपर्छ, त्यही भएर यो इनपुट स्ट्रिङ भन्ने चाहिँ यसलाई सबैभन्दा सुरुमा यो हालौँ। अनि त्यसपछि चाहिँ तलतिर जानु हो, फेरि तलतिर लिङ्क गरेर अब त्यसपछि तपाईँको एउटा एलएलएम मोडल राखिदिनु।
अलि अलि बिस्तारै हजुर, बिस्तारै।
ओके, सो यसलाई म डिलिट हानिदिन्छु, म फेरि भनिदिन्छु है त।
सो यो start building with Glyph Blocks भन्नेमा यहाँनिर क्लिक गर्नु। अब सबैभन्दा सुरुमा च्याट जिपिटीलाई तपाईँले टेक्स्ट त दिनुहुन्छ नि त, हो सेम लाइक अब तपाईँले यसमा प्लसमा क्लिक गर्नु अनि यो टेक्स्ट इनपुट भन्ने छ नि है, टेक्स्ट इनपुट भन्नेमा एकचोटि क्लिक गर्नु, बुझ्नुभयो?
गरियो। हजुर, टेक्स्ट। हजुर।
अब त्यसपछि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि फेरि यता तल देखिरहनु भएको छ नि, हो यो तलकोमा क्लिक गर्नु र यो तलकोमा क्लिक गरेपछि यो एलएलएम मोडल युज गर्ने हो।
हजुर। प्लसमा।
किन भन्दाखेरि हाम्रो प्रम्प्ट चाहिँ हामीलाई लेख्न आउँदैन, कि त तपाईँ अहिले तपाईँहरू सबैजना च्याट जिपिटीबाट प्रम्प्ट युज गर्नु, यो धेरै हार्ड हार्ड हुन्छ। तपाईँहरू सबैजना च्याट जिपिटीबाट प्रम्प्ट लेख्ने है त। म पनि च्याट जिपिटीबाटै लेख्छु, यो मैले गर्न गरिनँ है त, एलएलएम मोडल युज गरिनँ यहाँनिर जस्ट। अब त्यसपछि यसमा क्लिक गर्नु, त्यसपछि इमेज जेनेरेटर भन्ने छ होइन, सबैकोमा आएको छ नि,
इमेज। हजुर, टेक्स्ट नै इमेज जेनेरेटर। हजुर।
एलएलएम गर्ने।
हो यसमा क्लिक। एलएलएम मोडल युज नगरौँ अहिले हामी, फेरि यो हार्ड हुन्छ, यो सानो कुरा पनि अहिले फेरि हार्ड हुन्छ कि, त्यही भएर अहिले युज नगरौँ। अनि यति इमेज हाम्रो यो एउटा यो इनपुट भयो, इनपुट भएपछि त्यसपछि यो इमेज भयो, यति भएपछि इनफ पुग्यो। र तलतिर तपाईँले यहाँनिर फ्लक्स स्नेल भन्ने छ नि, तपाईँले यहाँनिर अब तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ, आइडियोग्राम भर्जन 3 युज गर्ने हो कि जेनजी 4 इमेज युज गर्ने हो कि फ्लक्स प्रो युज गर्ने हो कि र फ्लक्स प्रोको नोक्स एडिटिङ युज गर्ने हो कि र गुगलको इमेजेन 4 युज गर्ने हो कि, सबै युज गर्न मिल्छ। र अहिलेको लागि चाहिँ हामी फ्लक्स प्रो भर्जन 11 1.1 अल्ट्रा भन्ने युज गर्छौँ। सबैजनाले यो सिलेक्ट गर्नु है त।
कुन चाहिँ अरे sir?
Flux pro version 1.1 ultra भन्ने युज गर्छौँ।
1.1 Flux 1.1, Flux Pro 1.1 Ultra.
या।
हजुर।
सो त्यसपछि अब तपाईँले इमेज साइज पनि यहाँनिर छुट्याउनु सक्नुहुन्छ, कतिवटा साइजमा चाहियो तपाईँलाई, ल्यान्डस्केपमा चाहियो 16:9 रेसियो। अब रेसियो भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि स्क्वायर रेसियो भनेको अर्कै हो। अब स्क्वायर भनेको स्क्वायर बक्समा आउँछ र ल्यान्डस्केप भनेको हाम्रो 4:3 आउँछ र अर्को ल्यान्डस्केप भनेको 16:9 आउँछ। अब पोर्ट्रेट भनेको तपाईँको फोनको साइजमा आउँछ। र अहिलेको लागि हामी स्क्वायरमै जान्छौँ। अब तपाईँहरूलाई ल्यान्डस्केपमा निकाल्नु छ भने ल्यान्डस्केपमा क्लिक गर्नु र अहिलेको लागि चाहिँ म स्क्वायर एचडीमा अथवा स्क्वायरमै क्लिक गरेँ, जुन छ बेसिक त्यही गरेँ। र हामीले यति गरिसक्यौँ, सबैजनाले यति गरिसक्नु होला I guess, गरिसक्नु भयो है?
गरिसक्यो।
अब गरिसकेपछि चाहिँ यता साइडमा यो इनपुट 1 भन्ने छ नि, यो देखिरहनु भएको छ नि है, यो इनपुट 1 भन्ने यो सबैकोमा आएको छ नि, यो
हजुर। हजुर। राइट साइडमा होइन?
राइट साइडमा भेरिएबल्स भन्ने यता साइडमा यो इनपुट 1 भन्ने छ है,
हजुर हजुर। हजुर हजुर।
हजुर।
हो यसमा क्लिक गरिदिनु।
गरियो। हजुर।
गरियो, यता साइडमा इनपुट 1 देखायो।
हजुर।
ओके, यति गरिसक्नु भयो। अब यो हाम्रो इमेज जेनेरेट गर्ने मोडल अलमोस्ट बिल्ड भयो। बिल्डमा कुन अप्सन सर? बिल्डमा ग्लिफ भन्ने है, हाम्रो बट बनाउनु लाग्यो होइन, त्यही भएर यो अहिले ग्लिफ बनाउनु लागिरहेको हो, त्यही भएर है। सो अहिलेको लागि चाहिँ हामी ग्लिफ बनाउनु लागिरहेको, त्यही भएर ग्लिफ हो। बट भनेको अर्को छुट्टै पार्ट हुन्छ, त्यो पछि सिकौँला है। सो अब हामी फेरि च्याट जिपिटीमा जान्छौँ। सबैजनाले च्याट जिपिटी खोल्नु। यहाँनिर मैले त्यो एलएलएम मोडल यहीँबाट हुन्थ्यो, तर एलएलएम मोडल तपाईँहरूले यहाँबाट पनि गर्नुभयो भने फेरि यो भास्ट लेभलमा पुग्छ कि। र एकजनाले हात उठाउनु भएको छ अघिदेखि, एकजनाले हात उठाउनु भएको छ, अस्ति लोवर गरिदेऊ न। सन्देशजीले हात उठाउनु भएको छ, सन्देश चौधरीजीले प्लिज क्वेसन भन्नु न त, हजुरको के छ?
बिल्डमै अड्किरहेको थिएँ कि म त, त्यही भएर सोधिरहेको थिएँ। बिल्डको कुन अप्सन जाने सर हामी?
हजुर, के भन्नुभएको?
बिल्डको कुन अप्सन, अबट कि अग्ली? बिल्डको कुन अप्सन जाने, कुन अप्सनमा?
हजुर, बिल्डको ग्लिफमा जाने, ग्लिफ पर्खिनु, म फेरि एकचोटि देखाइदिन्छु। हो यसरी सोध्नुभयो भने हात उठाएर सोध्नु, म फेरि एकचोटि रिपिट गरिदिन्छु हात उठाउनु भयो भने। सो यो बिल्डको यता साइडमा छ नि, यो बिल्ड भन्ने छ होइन, तपाईँले यो बिल्डमा जानुहुन्छ अनि यो बिल्डको ग्लिफ भन्नेमा जाने हो, बुझ्नुभयो?
हजुर।
र मैले फेरि एकचोटि, अब एकचोटि मैले फेरि गरिदिएँ है त।
हजुर।
अनि त्यसपछि यो प्लस आइकनमा क्लिक गर्ने, त्यसपछि टेक्स्ट इनपुट भन्नेमा क्लिक गर्ने र यत्तिकै छोडिदिने। त्यसपछि फेरि प्लसमा क्लिक गर्ने अनि इमेज जेनेरेटरमा क्लिक गर्ने र त्यसपछि यहाँ तपाईँको इमेज जेनेरेसन मोडल युज गर्ने, कुन युज गर्ने त? अहिलेको लागि मैले Flux Pro version 1.1 ultra use गरेँ ल। अनि कति साइज राख्ने हो, यहाँ साइज सिलेक्ट गर्न सक्नुहुन्छ र यो इनपुट 1 चाहिँ यहाँ सिलेक्ट गरिदिनु। अनि यो इनपुट 1 यसले म यसको सिम्पल मतलब बुझाइदिन्छु है त। सबैभन्दा सुरुमा हामीले यहाँनिर टेक्स्ट लेख्छौँ र यो टेक्स्ट लेखिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो टेक्स्ट चाहिँ अब इमेजमा जान्छ, इमेजको मोडलमा जान्छ र र त्यो इमेजको मोडलले इमेज बनाएर हामीलाई यहाँनिर दिन्छ है त। यति हो यसको बेसिक कन्सेप्ट चाहिँ, यति हो है त। बुझ्नुभयो होला I guess है। सो अब हामी च्याट जिपिटीमा जाउँ। च्याट जिपिटीमा गएर, च्याट जिपिटीमा जानु सबैजनाले। अब हामी एउटा केहीको इमेज बनाऊँ न त। सबैजनाले एकजनाले हात उठाएर प्लिज, जसले अगाडि भन्नुहुन्छ त्यहीको इमेज बनाउने। ल, एकजनाले हात उठाउनु। अनि हात अलरेडी उठाएको छ, प्लिज अस्पिन लोवर गरिदेऊ। सोन पन एसएडब्लु, यो 2 नम्बरजनाले टूमा आइराख्नु भएको छ नि, एसएडब्लुएन सोन पण्डित हो सरले प्लिज अब भन्नु त।
हजुर। हजुर। त्यो हिजो जुन हामीले त्यो ह्यारी पोटरको त्यो पोडकास्ट बनाएको थियौँ नि, त्यसैको लागि एउटा थम्बनेल बनाइदिउँ न।
थम्बनेल बनाउने पार्ट छैन, अहिले एआई फोटो बनाउन लागिरहेको छ नि, त्यही भएर मैले यो थम्बनेल अर्को यो यही यो सकिने बित्तिकै थम्बनेल बनाउन सिक्छौँ, त्यसपछि हामी सिकाइदिइहाल्छौँ त्यो कुरा।
यसैको लागि नत्र यही रिलेटेड कुनै एउटा इमेज बनाइदिनु नि त।
ओके, हामी ह्यारी पोटर रिलेटेड इमेज बनाउँ है त। सबैभन्दा सुरुमा यो के होला, मलाई एकजनाले कसैले भनिदिनु त, यहाँनिर के हुन्छ?
हुन्छ। Prompt engineer.
साँच्ची एउटा कुरा मैले के बिर्सेँ भन्दाखेरि तपाईँहरूलाई भन्न बिर्सेँ, तपाईँहरूले चाहिँ एउटा टेस्ट दिनुपर्छ है, यो लास्टमा सर्टिफिकेट पाउनको लागि टेस्ट दिनुपर्छ र त्यसमा मिनिमम 50 कटाउनु भयो भने मात्रै तपाईँले हाम्रो सर्टिफिकेट पाउनुहुन्छ है। त्यो कोही अलरेडी हाम्रो त्यो चाहिँ तपाईँलाई मैले भन्न बिर्सेको थिएँ, अदरवाइज सर्टिफिकेट पाउनु हुँदैन, एकचोटि रिटेस्ट दिन चाहिँ पाउनुहुन्छ है। So act as a prompt engineer भनेर लेख्नु, इन्जिनियर। अनि के को बारेमा अब ह्यारी पोटर भन्नु होइन। सो मैले आज रुल फलो गरिनँ, सबैले प्रम्प्ट दिन्छ मलाई। यहाँ हेर्न सक्नुहुन्छ, design a magical podcast cover inspired by the Harry Potter universe, the scenes the future cozy theme भनेर भनेको छ। यो कुरा अब जस्ट यसलाई कपी गर्नु, तपाईँले त्यही प्रम्प्ट इन्जिनियरलाई चाहिँ भन्न सक्नुपर्छ है त। अब यसलाई कपी गर्नु र कपी गरिसकेपछि फेरि हामी ग्लिफमा जान्छौँ। त्यो ग्लिफमा गएपछि अब यो त साइडमा लेख्नु भयो, यता लेख्दा नि भयो, तर अहिले चाहिँ म यहाँनिर लेख्छु र पर्खिनु म तपाईँहरूले कतिजनाले बनाउनु भएको छैन होला। सो म यसलाई पब्लिस गरिदिन्छु अनि डेमो ग्लिफ सो पब्लिस गरेर तपाईँलाई लिङ्क सेयर गरिदिन्छु। त्यो गर्दाखेरि अहिले फेरि भएन, के भयो, यसमा प्रब्लम आइरहेको छ, छोडिदिनु त्यसो भए। सो अब यहाँनिर तपाईँको यहाँ प्रम्प्ट लेख्नुपर्छ, यसमा प्रम्प्ट लेखौँ है त। लाइक यो अघि हामीले प्रम्प्ट लेख्यौँ नि, यतिसम्म बुझ्नु भएको छ है? I guess बुझ्नु भएको छ जस्तो छ।
होइन, त्यो प्रम्प्ट चाहिँ त्यो तपाईँले सरल लेख्नुभयो, अब त्यहाँ कसरी लेख्ने हो, त्यो के हो, त्यो के के चाहिन्छ यो प्रम्प्ट?
त्यसपछि अब प्रम्प्ट लेख्न मैले तपाईँलाई अनि च्याट जिपिटीको डे 2 देखि डे 3 अहिलेसम्म आउँदाखेरि पनि
होइन होइन, त्यो त मैले बुझेँ। यो कन्टेन्ट चाहिँ तपाईँले लेख्नु भएको छ नि, त्यसलाई चाहिँ त्यसलाई चाहिँ अब तपाईँले लेख्नु भएको जसरी नै लेख्नु पर्ने कि हामीले अरू नै आफ्नै तरिकाले लेख्ने हुन्छ कि के हो, के चाहिँ हुन्छ?
हजुर, Act as a prompt engineer नठुटाउनु,
त्यो त भइहाल्यो।
अनि त्यसपछि ब्राकेट दिनु, act as a image generator भन्नु, act as a image generator भन्नु, अनि त्यसपछि तपाईँलाई के को बारेमा इमेज बनाउने हो त्यही रिलेटेड लेख्नु है।
हजुर। ए हस् हस् हस्।
ओके, अब यहाँ तपाईँलाई कति क्रेडिट लाग्छ भनेर देखाइदिन्छ। अहिले 8.75 क्रेडिट लाग्छ भनेर यसले भनिदिइसकेको छ मेरो होइन। सो जस्ट रन this क्लिपमा क्लिक गर्नु र अब यो ग्लिफ चलिरहेको छ। र अहिले के भयो, एनअदर इरर अकरेड, के को इरर आयो, let me check है त। तपाईँहरू सबैजनाकोमा इरर आएको हो? ए सरी, यहाँबाट इनपुट वान रन this back गरौँ। अब त्यो इरर आउनु भयो भने यहाँ यसमा हाल्नु पर्दो रहेछ, यहाँनिर हाले नि हुन्थ्यो, यसमा हालौँ। अब इनपुट वान लियो यसले, इनपुट वान चाहिँ सक्सेसफुल्ली लिइसकेको छ। अब इमेज वान यसले बनाइदिइरहेको छ है त, इमेज चाहिँ बनिरहेको छ भनेर भनेको छ। र that's the कुल, तपाईँले देख्न सक्नुहुन्छ हाम्रो इमेज बनिसक्यो।
हाम्रो पनि बन्यो।
तपाईँले देख्नुभयो बन्यो होइन सबैको?
यसो गरिदिनु न अब यो के म अहिलेसम्म यो उसमै छु कि च्याट जिपिटीमै छु।
ओके, म रिपिट गरिदिन्छु। त्यस्तो कुरा मलाई भनिहाल्नु हो। यस्तो कुरा भन्नुभयो भने मलाई रिपिट गर्न नै सजिलो हुन्छ कि म च्याट जिपिटीमै छु भन्नुभयो भने टक्कै स्क्रिन सेयर गरेर मैले देखाउन मिल्यो नि त। अनि कटा कटिसकेको हुन्छ, अनि त्यसपछि मैले यो बुझिनँ भनेर भन्नुभयो भने अलिक गाह्रो हुन्छ कि। सो हेर्नु ल है त, मैले के भने च्याट जिपिटीलाई, हजुर भन्नु न,
सर हेलो। यो तपाईँले जुन यो बिल्डिङ छ नि, यो उस एप हामीले चलाउँदैछौँ नि त,
हजुर भन्नु, हजुर
एप भन्नाले वेबसाइट, अब जे भने पनि यो गिफ्ट एप के।
हजुर हजुर,
जस्तै इमेज त्यो उस प्रम्प्टहरू लेख्ने त भयो, तर यो चाहिँ जुन लिङ्कबाट दिए पनि ओपन चाहिँ भयो होइन, हामीले यो जिमेल हालेर खोल्नुपर्ने कि के हो?
जिमेल हालेर खोल्नुपर्ने हो। मैले अगाडि भनेको थिएँ, अलिकति लेट जोइन गर्नुभयो जस्तो लाग्यो I
होइन, Gmail हालेर खोलेको छु। जिमेल हालेर खोलिसकेपछि यो देखाउँछ नि अल the feature यहाँ अगाडि।
हजुर, बिल्डमा जाने
हामी इमेज जेनेरेटरमा जाने हो?
होइन, बिल्डमा जाने, बिल्ड गर्ने हो। इमेज जेनेरेटर अरूले बनाएको टुल्सहरू हो त्यो भनेको। अब जस्तै यही टुल्स मैले बनाएँ र मैले पब्लिस गरेँ भने तपाईँले पनि युज गर्न पाउनुभयो कि।
बिल्ड होइन, यहाँ चाहिँ दुईवटा बिल्ड, यो बिल्डमा ठिकै भन्नाले थिचिसकेपछि चाहिँ बिल्ड एबाउट लेखेको छैन, बोट बिल्ड बोट अनि फेरि
बिल्डमा बटमा जाने होइन, बिल्ड र ग्लिफमा जाने, ग्लिफमा,
ग्लिचमा। ओके। ओके।
ग्लिफमा जाने है। सो ओके, हामी अघि एकजनाले भन्नुभएको थियो प्रम्प्ट अर्के भनेर। सो मैले के भने भने act as a prompt engineer, तपाईँ प्रम्प्ट इन्जिनियर हो, तैँले के गरिरहेको छ, त्यहाँदेखि मैले अस्तिकै प्याटर्न युज गरेँ है त।
हजुर
Act as a image generator, Harry Potter बुकको लागि पोडकास्ट इमेज जेनेरेटर, मैले यहाँ अलिक बिगारेर लेखिदिएको छु, त्यही त्यसले राम्रो रिस्पोन्स दियो विथ एआई भनेर भनेको थिएँ। अनि त्यसपछि Harry Potter book podcast cover image prompt भनेको छ र design a magical podcast cover inspired by the Harry Potter universe, the scene should feature a cozy dreamy भनेर भनेको छ।
हजुर
That's what awesome.
हजुर।
अनि मैले एकजनाको भिडियो नि हेरेको थिएँ, that's cool. अनि कसले भिडियो पठाउनु भएको थियो, सो यसरी ग्रुपमा पठाउन चाहिँ पाउनुभयो, यस्तो दामी भिडियो बनाउनु भएको रहेछ, मैले हिजो सिकेँ भनेर पठाउनु भएको थियो होला। अनि युट्युबको लिङ्क सेयर गर्नुभएको थियो उहाँले, ह्यारी पोटर भनेर रविजीले, I think रविजीले सेयर गरिरहनु भएको थियो त्यो कुरा है। सो आज नै तपाईँले यसरी नै फोटोहरू बनाएर तपाईँले सेयर गर्न सक्नुहुन्छ है। हामी एउटा कम्युनिटी बिल्डअप गर्दैछौँ, सो सबैजना जोइन गर्नु। ओके, र यो प्रम्प्ट लेख्न आयो है सर, पर्सन सर हजुरलाई?
लेख्दैछु सर। अब प्रम्प्ट लेख्न, मैले act as a prompt engineer, act as a image generator, generate Harry Potter book podcast cover page भनेर भने अब के पऱ्यो?
या दामी। अब त्यसरी सेन्ड गरिदिनु त, त्यसले एउटा प्रम्प्ट रेडी बनाएर दिन्छ।
प्रम्प्ट चाहिँ मैले भेटिनँ कि त्यो त्यति गरे पछाडि अरू
त्यो एकचोटि सेन्ड गर्नुपर्छ यसले। तपाईँको स्क्रिन सेयर गर्न मिल्छ, नत्र म देखाइदिन्थेँ हजुरलाई, म भनिदिन्थेँ।
स्क्रिन सेयर फेरि मैले अर्कै अर्कै डिभाइसमा छु म यहाँ।
ओके, के गर्नु भन्दाखेरि तपाईँको यो वेबसाइटमा यो प्रम्प्ट लेखेर आएको हुन्छ कि, यो मैले त्यो प्रम्प्ट भनेर दिएको हुन्छ र त्यो
प्रम्प्ट टिप्स आएको छ होइन?
अनि प्रम्प्ट आएको छ होला, प्रम्प्ट टिप्स र प्रम्प्ट आएको छैन हो।
प्रम्प्ट टिप्स आएको छ। प्रम्प्ट टिप्स
त्यो कपी गर्नु त, अगाडिको टेक्स्ट पढ्नु त एकचोटि के छ
एकैछिन है sir. Here is a curated gallery of existing Harry Potter style podcast cover. You will notice recurring themes like mystical होइन, यो यस्तै छ। अनि AI image generator prompt, use this detail prompt.
हो, त्यो वाला तलतिरको कमेन्ट गरिदिनु।
ओके, त्यो ओके, स्क्वायर पोडकास्ट कभर
या एकजनाले सेयर गरिदिनु भएको छ नि त, नाइस। हजुर, या एकजनाले यहाँ ग्रुपमा सुनिल सरले सेयर गरिदिनु भएको छ, त्यो edit rewrite and optimize prompt भनेर भन्नुभएको रहेछ।
होइन।
Act an image creator, create a vibrant magical.
अब त्यो प्रम्प्ट लिएर कहाँ जानु पऱ्यो सर?
त्यो प्रम्प्ट कपी गर्नु, अनि कपी गरेर म तपाईँलाई भनिरहेको छु त, कपी गर्नु, अनि कपी गरिसकेपछि तपाईँले यो ग्लिफमा जानु, अनि यो यता साइडमा हामीले इनपुट भनेर बनाएको थियौँ नि च्याट जिपिटी जस्तै हामी हो, त्यहाँ यता पेस्ट गर्नु पर्यो।
हजुर हजुर, पेस्ट गरेँ हजुर।
अनि त्यसपछि यो प्लस आइकन छ नि, यो प्ले आइकन छ नि, हो यसमा क्लिक गरिदिनु, यसमा प्ले क्लिक गरिदिनु।
प्ले आइकन हजुर। ओके ओके,
अब यसमा क्लिक गरेपछि तपाईँको इनपुट टेक्स्ट दियो,
रन this clip गर्नु पऱ्यो। Run this clip
yeah run this क्लिपमा गरे नि भयो। हजुर,
can't be empty. के हो यो?
यो प्लस आइकन देखिरहनु भएको छ, यो ल्यापटप मेरो स्क्रिन हेर्नु त, यो देखिरहनु भएको छ
हजुर हजुर,
हो, यसमा क्लिक गर्नु।
गरिसकेँ त्यसमा।
अब त्यसपछि यता साइडमा इमेज बनिरहेको छ, एकछिन वेट गर्नु। हेर्नु त कसले प्रम्प्ट प्रोभाइड गर्नुभएको छ, दामी है।
मेरोमा ग्लिफ रन फेल्ड होइन, ग्लिफ रन फेल्ड भन्छ मेरोमा।
यो इनपुट वान हाल्नु भएको छ यता तल इमेज वानमा।
इनपुटबाटै हाल्यो।
यो माथिको इनपुट वान भयो होइन सर?
हजुर हजुर।
यो माथिको इनपुट वान तपाईँकोमा यो खाली होला।
What ice cream flavour do you like?
होइन, यो तल यो ठिक छ कि यो तपाईँको यो चल्यो होइन, यो चलिसकेपछि तल जानु, इमेज वान भन्ने देखिरहनु भएको छ नि?
हजुर हजुर।
हो, यो तलतिर तपाईँको इनपुट वान भनेर लेखेको छैन होला, यसमा केही पनि लेखाएको छैन होला, त्यही भएर फेल खायो।
ए ओके।
यहाँ इनपुट वान भनेर यता तलतिर भ्यारिएबल्स छ, हो यो भ्यारिएबल्समा Click गरिदिनु, त्यसपछि चाहिँ तपाईँको इमेज जेनेरेट हुन्छ है।
Okay sir. Okay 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 okay, going going going.
र एकजनाले यो कसले बनाउनु भएको छ, दामी दामी प्रम्प्ट लेखेर पठाउनु भएको रहेछ है त, उसले पुरै डिस्क्राइब गरेर पठाउनु भएको रहेछ। अश्विन प्लिज यो प्रम्प्ट तिमीलाई मैले फोटो इमेजको पठाइदिएको छु, ग्रुपमा एड गर है, र पछि हामीलाई काम लाग्छ टेस्टिमोनियलहरू कलेक्ट गर्दाखेरि। हो यसरी लाइभ सेसनमा मजा आउँदो रहेछ है त।
हामीले कसरी सेयर गर्ने बनाइसकेकोलाई चाहिँ?
सो बुझ्नुभयो? हजुर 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 भन्नुहोस् न।
यो इमेज जुन बनिसकेको छ नि, त्यसलाई कसरी सेयर गर्ने?
जसरी यो पब्लिस भन्ने छ नि, हेर्नु त्यहाँ पब्लिस भन्ने देखिरहनु भएको छ,
हजुर हजुर।
हो यसमा क्लिक गर्ने, यो पब्लिस चाहिँ ग्लिफ भनेर आउँछ, अनि त्यसपछि यो पब्लिस भयो कि। अब यो ग्लिफ चाहिँ तपाईँको कसै साथीलाई पठाउनु छ भने यो सेयर गर्नु, सेयर गरेपछि यो लिङ्क कपी हुन्छ। लाइक मैले अहिले वाट्सएपमा हाम्रो अश्विन ब्रदरलाई पठाइदिएको छु, अश्विन प्लिज यो फरवर्ड गरिदियो है।
ल, मैले एउटा बनाएको छु, हेर्नुहोस् त सर, ग्रुपमा पठाएको छु मैले।
वा ल, सुप्रिया थापा मगरले बनाउनु भएको रहेछ, क्या दामी बनाउनु भएको रहेछ यार। ल ठिक छ, प्रम्प्ट लेख्न सिक्नु भएछ भन्ने कुरा बुझ्यो है त।
म प्रसुन बोले, मेरो छोरी चाहिँ सुप्रज्ञा हो।
या ल ठिक छ, दामी।
मेरो किन भएन? किन भएन? मेरो चाहिँ लिङ्क मात्र गयो, फोटो जाँदैन।
वर्षा दिदीको ओके, वर्षा दिदीको नि, वर्षा दिदीको नि
यहाँ पनि देखाउनु न सर, अगाडि अगाडि पनि सेयर भएको यहाँ देखाउनु न।
ओके, म स्क्रिन सेयर गरेर देखाउँछु फेरि मेरो वाट्सएपको पठाइदिनु ल, म वाट्सएपको च्याट हाइड गर्छु अनि त्यसपछि देखाइहालेँ त।
अनि त्यो पोम पनि देखाउनु न, पोम कसरी लेख्नु भएको रहेछ त्यो पनि।
मैले त्यो रिपिटेड हुन्छ कि फेरि धेरैजनाले आज चाहिँ मजा सबैजनाले हो यसरी पठाए पो मलाई नि हेर्न मजा आउँछ त यार, हो यत्तिको भए चाहिँ ठिक छ है त। ल हेरौँ है, ल मलाई यहाँनिर सबैभन्दा सुरुमा वर्षा दिदीले पठाउनु भएको छ, वर्षा दिदीको ग्लिफ हेरौँ है त। यहाँनिर सबैभन्दा सुरुमा केही एउटा प्रम्प्ट हालिदिउँ। सरी, यो मेरो टेक्स्ट आयो, एकामा image creator run this glyph गऱ्यो, मेरो क्रेडिट सकिन लाग्छ। या दामी, वर्षा दिदीले आफूलाई बनाउन आइछ है, वर्षा दिदीले बनाउन सक्नु भएछ। अब अरू पनि चेक गरौँ, अरू पनि छ ल, मलाई मेरो भाइले पनि सेयर गरिदिएको छ। या दामी दामी, कसले कसले सोहन पण्डित ब्रदरले पनि पठाउनु भएको रहेछ, दामी है त। क्रेडिट खर्च नगर्नु, अब चाहिँ सबैजनालाई आयो। यो पनि प्रम्प्ट दामी आयो, रिजल्ट हेर्नु है। बुझ्नुभयो नि यो कुरा तपाईँ सबैलाई आयो नि है। ओहो सरी, सबैलाई आयो नि है यो कुरा।
ओहो, आयो आयो,
यसरी सिक्न पाए पो मजा आउँछ त। हेर्नु त ल, यहाँ हेर्नु ल,
मजा।
दामी दामी, कोही इमेज पनि बब्बाला बनाइन्छ, त्यही भएर मैले तपाईँहरूलाई इमेज बनाउन यो सिकाएको, यो काम लाग्छ। अब यी र तपाईँले कसैले एकजनाले आफ्नो ब्रान्डको नेम राखेर गर्न सक्नुहुन्छ, त्यो भोलिको टास्क है त, कसले गरेर पठाउनुहुन्छ ग्रुपमा है।
Okay okay
ल ओके, अब यो कुरा अब म धेरै चेक गरिरहन्न, यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ होइन।
हुन्छ हुन्छ।
अब अहिलेको लागि चाहिँ अब हामी अर्कोमा जाउँ है त, अर्को अब थम्बनेल बनाउनेतिर जाउँ, युट्युबको थम्बनेल बनाउनतिर जाउँ है त। हुन्छ?
okay
Are you guys ready?
हुन्छ हुन्छ।
सबैजना रेडी हो? यो युट्युबमा देखिरहनु भएको छ नि यो थम्बनेल, म तपाईँलाई
होइन सर, अगाडि बढ्नै सकेन सर। मेरो यो ग्लिफ टिभीभन्दा अगाडि के गर्ने भन्ने थाहा भएन।
सेयर गरिदिन्छु यो थम्बनेल। यो थम्बनेल देखिरहनु भएको छ नि?
आएपछि के गर्ने त्यस पछाडि अगाडि बढ्नै सकेन सर।
हजुर हजुर हजुर।
यो ग्लिफ टिभीको आइसकेपछि त्यस पछाडि के गर्ने, कहाँ के गर्ने केही कुरै बुझिएन। यो होम छ, अबाउट छ, ब्लग छ, सर्भिस छ, कन्ट्याक्ट छ, यहाँ के गर्ने भन्ने कुरै बुझिएन सर।
तपाईँले अब रेकर्डेड क्लास चाहिँ हेर्नु ल एकचोटि सर, अब फेरि मैले फेरि अर्को टपिकमा जानु लाग्थेँ, म एकचोटि तपाईँलाई भनिदिन्छु नि त, केही छैन ल है त। सबैभन्दा सुरुमा ग्लिफमा जानु, यो ग्लिफ भन्ने वेबसाइटमा जानु, अनि त्यसपछि यो आफ्नो एकाउन्ट बनाउनु पर्छ होइन सर। अनि त्यसपछि यो बिल्ड भन्ने हुन्छ, यो बिल्डमा क्लिक गर्नु, बिल्डमा अनि बट बनाउने होइन है।
एकाउन्ट चाहिँ कहाँनिर गएर गर्ने भन्ने कुरा थाहा भएन कि एकाउन्ट बनाउने चाहिँ कसरी त?
हजुर, एकाउन्ट बनाउने मैले अगाडि सिकाएको छु नि त,
होम, अबाउट, blog, service, contact छ।
अगाडि सिकाइदिएको छु सर हजुरलाई, अगाडि अब रेकर्डेड क्लास मिस गर्नुभयो जस्तो छ, हजुरले अलिक बुझ्नु भएन जस्तो छ, र एकचोटि रिपिटेड भिडियो हेर्नु न है। ल अब हामी एआईबाट थम्बनेल बनाउन सिकिरहेको छौँ है त।
देखाइदिनु न कहाँनिरबाट हो।
अस्मिन लिङ्क सेयर गरिदेऊ न यार bro. Ashwin login link direct share गरिदेऊ त अश्विन। साइन इन गर्ने लिङ्क पठाइदेऊ न अश्विन, म तिमीलाई पठाइदिइसकेँ त। अनि यो चाहिँ उ गरिदेऊ ल, पिन गरिदेऊ ल, पिन गरेर राखिदेऊ, थोरै इजी हुन्छ सबैलाई। सो ओके, अब हामी सबैजनालाई म एउटा एउटा दुईवटा ऊ देखाउँछु सबैभन्दा सुरुमा थम्बनेल। यो तपाईँ आफै गेस गर्ने, यो थम्बनेल त मान्छेले बनाएको हो होइन, त्यही कतिजनाले गेस गर्न सक्नु हुँदो रहेछ। Let's see, क्यानभामा छ होइन, I guess क्यानभामाबाट बनाएको थिएँ मैले, canva.com tour त छ नि यहाँ म्युटेसन। ओके ओके, एउटा यो भयो, एउटा यो भयो। ओके, मैले यो स्क्रिन सेयर गरिरहेको छु एउटा ट्याबको होइन। यो थम्बनेल मैले बनाएको हो कि एआईले बनाएको हो? ल गेस गर्नु, यो थम्बनेल मैले बनाएको हो कि एआईले बनाएको हो? Guess it.
एआईले बनाएको, एआईले।
एआईले हो नि।
हामी एआईले बनाउने सिकिरहेको छौँ, पक्कै हो कि एआईले?
यो पनि एआईले हो।
यो चाहिँ तलको चाहिँ तपाईँले बनाउनु भएको।
यो मैले बनाएको, यो पनि एआईले बनाएकै हो भन्नुहुन्छ होला तपाईँहरूले। अब के, अब सबै एआईको क्लासमा सबै एआईले त बनाउँछ नि, कहाँ मैले बनाउँछु त, तपाईँलाई देखाएको पो हो त मैले बनाएको भनेर। यसरी प्रम्प्ट लेख्न आयो भने हेर्नु, यो सबै एआईले बनाएको है। यो खासमा हेर्नु ल, यो सबै एआईले बनाएको हो, मेरो फेस पनि एआईले राखिदिएको हो, सबै कुरा एआईले गरेको हो। अब यो सबैजना सिक्न रेडी हुनुहुन्छ? अलिकति क्युरियोसिटी पनि राख्नुपर्छ। रेडी हुनुहुन्छ कि नै?
हजुर रेडी रेडी।
एकदम।
Yes sir.
यतिको आजदेखि प्र्याक्टिकल क्लासमा रमाइलो हुन्छ, मैले त्यत्तिकै भने हो त। सो म अब स्क्रिन सबैभन्दा सुरुमा सोरा भन्ने एउटा एआई छ, वेबसाइटमा जानु है। एकजनाले हात उठाउनु भएको छ, प्लिज म क्वेसन पिक गर्छु है त। हात उठाउनु भएको छ प्लिज भन्नु त के भयो? हात उठाउनु भएको नुलक हो कि मलाई प्रनाउन्सिएसन अलिक उ छ मेरो, नुलक राई हात उठाइरहनु भएको छ, प्लिज केही क्वेसन छ भने भनिदिनु होला नि एकचोटि। I guess छैन जस्तो छ है। सो हामी क्लास कन्टिन्यू गरौँ है त। छैन जस्तो छ। सो मैले हाम्रो टिमलाई चाहिँ मैले ऊ पठाइदिइसकेको छु, वाट्सएपमा लिङ्क पठाइदिएको छु, उनले फरवर्ड गरिदिनुहुन्छ। सो त्यो फरवर्ड गरेको लिङ्क क्लिक गर्नु है सबैजनाले यो वेबसाइटमा पुग्नलाई। अब हामी फ्री टुलै युज गर्छौँ सबैजनालाई। अश्विन फरवर्ड गरिदेऊ। I guess I have time. म आफूले
छैन, आएको छैन। बल्ल आयो।
पठाइदिइसक्यो होला I guess, म आफूले पठाइदिएको छु।
त्यही च्याट त्यो त
यो च्याट जिपिटी नै हो सबैजना कहाँ। अब सबैजनालाई मैले फ्री टुल्स गर्छु भनेको थिएँ, एउटा चाहिँ पेड टुल लिनुपर्छ, डलर कार्ड बनाउनु भनेर मैले भनेको थिएँ। सो सबैजना इन्ट्रेस्टेड हुनुहुँदो रहेछ डलर कार्ड बनाउने। ग्रुपमा चाहिँ मलाई अरूभन्दा ग्रुपमा हेल्पफुल हुनुहुँदो रहेछ मान्छेहरू सबैजना, त्यसमा चाहिँ खुसी लाग्यो। यो ब्याचमा चाहिँ अलिक हेल्पफुल पिपुलहरू नै हुनुहुँदो रहेछ, धेरैजना भएर होला I guess. तर सबैजनाले बुझ्नु नि भएको छ, त्यति चाहिँ मलाई थाहा छ आजको क्लास हेरेर होइन। सो सबैजना यो वेबसाइटमा पुग्नुभयो? पुग्नु भएको छैन भने म वेट गर्छु, नत्र हामी जान्छौँ है त।
उयो लगइन गर्नु पर्छ पर्दैन रहेछ?
एकछिन फेरि
यसमा लगइन गर्नु पर्दैन, यसमा च्याट जिपिटीबाट डाइरेक्टली च्याट जिपिटी लगइन गर्नु भएको छ भने यो अटोमेटिक
फेरि एकछिन भनिदिनु सर।
ओहो
सोरा
लगइन हुन्छ है।
हो, च्याटकै रहेछ यो।
हो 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 हो।
या च्याट जिपिटी के हो कि म भनिरहेको छु त, च्याट जिपिटी हामी फ्री टुल युज गर्ने हो कि पेड टुल सिकाउँदिनँ मैले। त्यही भएर त तपाईँहरूलाई मैले प्रमिस गरेर लिएर आएको छु भनेपछि प्रमिस पुरा गर्छु कि, त्यति ढुक्क हुनु न तपाईँहरू। सो एकजनाले हात उठाउनु भएको छ, क्वेसन छ भने प्लिज माइक अन गरेर भन्दा हुन्छ है त। दिपेश सरले नै हात उठाउनु भएको छ, प्लिज क्वेसन गर्ने।
यो फ्री चाहिँ सुन्नु न, यो फ्री चाहिँ लिमिटेड लाइक कति दिनसम्म या होइन जस्तै ग्लिफको जस्तै क्रेडिटवाला हो कि कस्तो हो यो? अब अनलिमिटेड त हुँदैन होला सायद फ्री त।
न अनलिमिटेड त अब फ्रीमा दिएको कुरा अनलिमिटेड हुँदैन, लिमिटेड एक्सेस हुन्छ। 3-4वटा भिडियो फोटोहरू बनाउन मिल्छ योबाट है।
त्यही भएर म के रेकमेन्ड गर्छु, हामी नेपाली हो, नेपालीले बुद्धि त लाउनुपर्छ। 5-6वटा जिमेल एकाउन्ट बनाउने, जिमेल एकाउन्ट गुगलको फाइदा हुन्छ, जिमेल एकाउन्ट बनाउनु इजी छ, दुईवटा नम्बर भए 6-7वटा जिमेल बन्छ। अब तपाईँले आफ्नो काम गर्नु छ भने थम्बनेल बनाउनु छ, ल थम्बनेल बनाउनु छ भने टक्क लाएर अब एउटा जिमेलबाट लगइन गर्ने, अर्को जिमेलबाट लगइन गर्ने, त्यसरी थम्बनेल बनाउन सक्नुहुन्छ है त। त्यो कुरा भयो, त्यो गर्दाखेरि चाहिँ केही इस्यु आउँदैन है त। सो एकजनाले I can not join the meeting भन्नुभएको छ, प्लिज अस्टिन हेल्प गर। पुष्पक भन्नु न, अनि हामी सुरु गरिहाल्छौँ।
सर त्यो जिमेल धेरै बनाउनु भन्दाखेरि पनि नि बरु त्यो टेम्प मेलबाट गर्न मिल्दैन सर, टेम्प मेलबाट?
टेम्प मेल युज नगर्नु है, आइपी ब्लक हानिदिन्छ, त्यसरी तनाव हुन्छ है। टेम्प मेल युज नगर्नु, I recommend you. Temp mail चाहिँ युजै नगर्नु, किन भन्दाखेरि आइपी ब्लक हानिदिन्छ, आइपी ब्लक मेरो 11 ल्याब्सको आइपी ब्लक हानेर तनाव भइरहेछ, त्यही भएर टेम्प मेल युज नगर्नु है। त्यो चाहिँ मैले भने, बरु Use गर्ने जिमेलै युज गरौँ।
हस्, thank you sir.
ल ओके, हामी अब क्लास स्टार्ट गरौँ है। सबैजना पुगिसक्नुभयो, मलाई थाहा छ यहाँ 30जना हुनुहुन्छ, 30जनै पुगिसक्नुभयो क्या, 30जना मध्येमा 29जना त पुगिसक्नुभयो अलमोस्ट। त्यसपछि यो रेसियो छ, हामी अहिले युट्युबको थम्बनेल बनाउन लागिरहेको छौँ। के बनाउन लागेको छौँ? थम्बनेल बनाउन लागिरहेको छौँ। 2:3 रेसियोमा त थम्बनेल हुँदैन, पक्कै नै, पक्कै नै 3:2 त छ। अब यहाँ 16:9 रेसियो छैन, त्यही भएर 3:2 रेसियो छ, त्यही भएर यसलाई 3:2 रेसियो ओपन गर्ने। बुझ्नुभयो योसम्म?
हुँ?
यो एक्सपेक्ट रेसियो छ नि हजुर, एक्सपेक्ट रेसियोमा यो 3:2 सिलेक्ट गर्नु है सबैजनाले। गर्नुभयो? I guess गर्नुभयो होला, सबैजना इम्प्रेसेड हुनुहुन्छ, सबैजना
भयो भयो।
हजुर, भयो भयो।
इम्प्रेसेड। ओके है त। सो अब तपाईँहरूले आफ्नै फोटो भएको मान्छे चाहिएको छ होइन, सबैलाई आफ्नै थोपडा भएको, आफ्नै मतलब सरी आफ्नै फेस भएको चाहिएको छैन, त्यही भएर यहाँ आफ्नो फेस पहिला अट्याच गर्ने, अपलोड गर्ने है त।
हजुर हजुर हजुर।
I think मसँग होला अलरेडी, I guess मैले अपलोडै गरेको छु, मेरो प्रिमियम टुलबाट मात्रै हालेको छु। यो पर्मिसन दिनु ल, मिडिया अपलोड गर्दाखेरि सबै पर्मिसन दिनु अनि एक्सेप्ट गर्नु है त। यति गरेपछि तपाईँको यहाँनिर फोटो अपलोड गर्नुपर्छ। फोटो चाहिँ अलिक क्लियर राख्नु है। I guess message कसको आइरहेछ? ल ओके, मैले चाहिँ मेरो एउटा यो एआईबाटै जेनेरेट गरेको फोटो हो, यो फोटो बनाउनु म तपाईँहरूलाई सिकाउँछु होइन, एआईबाटै बनाएको फोटो है यो पनि। सो यो फोटो अपलोड गर्नु, यदि गर्नुभयो सबैले आफ्नो फोटो अलिक क्लियर भएको फोटो अपलोड गर्नु।
छैन छैन, कहाँबाट गर्ने अरे सर यो?
यो प्लस आइकनमा क्लिक गरेर गर्ने, फेरि यो मैले हटाएँ भने फेरि लिमिट लागिहाल्छ, त्यही तनाव छ कि मेरो। यो प्लस छ नि, ओके म यो प्लस भन्ने देखिरहनु भएको छ, पछि म जुम गरिदिन्छु।
प्लसमा चाहिँ प्लसै देखिएन।
यो प्लस भन्ने देखिनु भएको छ
3 2को बनाएँ मैले, 3 2 3 2 बनाएँ।
या यो डन, तपाईँले यो गरिसक्नु भयो ढुक्क।
हजुर,
यो प्लस भन्ने देखिरहनु भएको छ
प्लस त आएन। प्लस हो।
हो, यसमा क्लिक गर्नु।
ओके।
त्यसपछि अपलोड फ्रम डिभाइसमा तपाईँको फोटो सिलेक्ट गर्नु। मेरो त अलरेडी अपलोड भइसकेको छ, म लाइब्रेरीबाट सिलेक्ट गर्छु है त। ओके, एकचोटि अपलोड गरेपछि पुग्छ क्या। सो फोटो अपलोड भयो है सबैजनाको। अब च्याट जिपिटी खोल्नु है।
भयो भयो।
फोटो अपलोड भएपछि हामी च्याट जिपिटी खोल्नुपर्छ, किन भन्दा मैले सुरुमै भन्नुभयो फोटो अपलोड गरेर राख्नु केही फरक पर्दैन। ल च्याट जिपिटी ओपन गर्नु है, गर्नुभयो। र एकजनाले ऱ्यान्डमली अब पोडकास्ट भनिरहनु भएको छ, let's make something learn AI in 30 डेजवालाको poster बनाऊँ है त, हाम्रै बनाऊँ न। Act as a image, act as a prompt engineer मैले बनाउन लागेको थिएँ आज। अर्को कुरा अब तपाईँले यो लेखिरहनु पर्दैन है, दिनकै लेखिरहन भ्याउनुहुन्छ, त्यही भएर म एउटा जिपिटी बनाइदिन्छु, तपाईँहरूलाई सेयर गरिदिन्छु है त यो यसको बारेमा। प्रम्प्ट जेनेरेटर, अनि त्यसपछि यो गरौँ। अब act as a thumbnail designer for my YouTube channel, for my, यो म पठाइदिन्छु है, पहिला म लेखिराख्छु अनि त्यसपछि तपाईँलाई पठाइदिन्छु channel. So I want to create a thumbnail about, I want to create a thumbnail about learn AI in 30 days. 30 days यति गरौँ होइन, learn AI in 30 days where attach image photo will be accurate 100% same. I'm using Sora tool, I'm using Sora tools. यो पठाइदिएँ मैले, I think मेरो टिमलाई मैले पठाइदिइसकेँ अस्मिनलाई होइन। अस्मिन प्लिज।
एकछिन सर, एकछिन सर, यो सार्छु।
एकछिन सार्छु।
यो सार्नु पर्दैन, तपाईँलाई वाट्सएपमा आउँछ यो।
ए हस् हस् हस्।
ढुक्क हुनु न, मैले
अहिले गर्नको लागि, अहिले एकछिन गर्नको लागि।
मलाई सार्नु र सार्नु केही छैन, म पानी खान्छु है त, त्यति बेला नरिसाउनु होला।
Okay okay okay.
Ashwin त्यो पठाइदेऊ न है, त्यो पठाइदेऊ, सजिलो हुन्छ सबैलाई। त्यो ग्रुपबाट कपी गर्दा सही हुन्छ। सबैजनाले यो त्यो फेसबुकमा मलाई ट्याग गरेर हाल्नु है त, म पनि स्टोरीमा सेयर हालिदिन्छु यो फोटो हामीले बनाएको थम्बनेल है।
यो चाहिँ च्याट जिपिटीको लागि होइन त यो प्रम्प्ट?
त्यसले गर्दा राम्रो। हजुर, यो च्याट जिपिटीमा गरे नि भयो, जेमिनीमा गरे नि भयो, जेमा गरे नि भयो हजुर। ओके, सबैजनाले सारिसक्नुभयो होला है त। न अब यति गरिसक्नुभयो है?
गरियो गरियो सर।
ओके, ल सेन्ड गरौँ है त। सेन्ड गरिसकेपछि
अब सोराको त्यो डिस्क्राइबमा लेख्ने हो सर यो?
होइन होइन, यहाँ यो इमेज प्रम्प्ट भनेर सबैजनाकोमा यही आउँछ, किन भन्दाखेरि तपाईँले मेरै प्रम्प्ट युज गर्नु भएको छ नि, यो त फिक्स आउँछ होइन है। क्रिएट अब यो भनेर आउँछ, यो कपी गर्नु अब सबैजनाले यो पर्छ है, यो कपी गर्नु है, सबैजनाले यो कपी गर्नु, सेम लाइक यतिसम्म कपी गर्नु है त।
मेरो त अर्कै आयो त त्यो सर।
हजुर, इमेज प्रम्प्ट भनेर आयो नि आउन त।
त्यो के अरे 30 बाई यति, यो यति, यो यति भनेर आयो कि।
पर्खिनु न, मैले हाम्रो टिमलाई मैले पठाइदियो भनेको छु, यो प्रम्प्ट पठाइदिन्छ। जे गर्दा नि हुन्छ, तपाईँहरूले त्यही प्रम्प्ट युज गर्दा नि केही फरक पर्दैन। अहिले मेरोमा यो आयो, म त यो युज गर्छु होइन। ओके, यसलाई कपी गरेँ, अश्विनले पठाइदिइसकेँ, यही प्रम्प्ट युज गर्दा नि हुन्छ है त। अब त्यसपछि यो सोरामा जाने, यहाँसम्म सबैजना एकछिन वेट गर्छु है म, एकछिन वेट गर्छु है म सबैलाई, किन भन्दाखेरि अलिकति यहाँनिर धेरैजना हतार गर्नु हुँदैन।
मेरोमा यस्तो आयो हेर्नुहोस् त सर।
एकचोटि पठाउनु न वाट्सएपमा पठाउनु।
तपाईँ एकछिन पर्खनु न सर, तपाईँलाई धेरै आउँदो रहेछ, एकछिन पर्खनु न।
के भयो? एकजना बोल्दाखेरि प्लिज अरू एकजना नबोलिदिनु होला है। ग्रुपमा पठाउनु भएको छैन त तपाईँले? यो पनि हुन्छ, यो पनि हुन्छ, यो पनि राम्रै छ, तर यसले राम्रो रिजल्ट दिँदैन तपाईँको है।
हजुर।
ठिक छ ठिक छ, यो पनि हुन्छ। मैले अस्ति
होइन, मेरोमा त्यस्तो आएन नि सर, त्यो च्याट जिपिटीमा आएन नि मेरो त्यस्तो त हजुरले।
तपाईँले कस्टम इन्स्ट्रक्सन दिनु भएको छैन भनेपछि I guess
के दिएको छैन सर?
कस्टम इन्स्ट्रक्सन के च्याट जिपिटीलाई हामीले यो यो गरिरहेको छौँ भनेर तपाईँले
मैले होइन, ओके, त्यो कसरी कसरी हो, कहाँबाट गर्नुपर्छ त्यो?
अब यो दिएको कुरामा मैले त्यही भएर फाउन्डेसन नबुझिकन माथि बुझिँदैन, मैले त्यही भएर भनेको रिजनै त्यही थियो। ल ठिक छ, तपाईँले
होइन, म सबभन्दा कन्फ्युज, अस्तिदेखि कन्फ्युज भनेको यही एउटा कुरामा मात्रै थिएँ।
ओके त्यो कुरा छोडिदिनु, म 2 मिनट लाग्छ मलाई जिपिटी बनाउन, म जिपिटी बनाएर तपाईँलाई प्रोभाइड गरिदिन्छु यार।
हस् हस्,
योभन्दा झ्याउ काम नगरौँ बरु, म एकछिन 2 सेकेन्ड लाग्छ, 2 मिनट लाग्छ फेरि लाग्न चाहिँ, मैले यसलाई ट्रेन गराउनु पर्छ होइन। जस्ट 2 सेकेन्ड है। न न न न न नै निक्लिया रहेछ। GPT training SEO create prompt engineer, prompt engineer भोलि बनाएर दिनु पऱ्यो, आज त अब फेरि मोडल फेरि मिलाउनु
ठिक छ ठिक छ ठिक छ, take your time sir, take your time, केही छैन।
होइन, अरूलाई डिस्टर्ब हुन्छ नि, अरूलाई अब फेरि ठ्याक्क ल केही फरक, सबैजना ओके हो नि, म तपाईँहरूकै लागि गरिदिन लागेको है त, हुन्छ है,
हुन्छ हुन्छ।
हुन्छ हुन्छ, ओके ओके ओके।
तपाईँहरूकै लागि सजिलो हुन्छ नि त। घरिघरि act as the prompt engineer भनेर कति लेखिरहनुहुन्छ, म आज यो 2 मिनटमा सकाइदिन्छु है त। म्युट गर्नु न, म्युट अस्तिन म्युट गर्दा त माइक आएको जति प्लिज म्युट गरिदेऊ। I think मेरो स्क्रिन चाहिँ सेयर भइरहेको छैन होला I guess, होइन केही छैन।
यो जीपीटी बनाउन एकछिन 2 सेकेन्ड लाग्छ मलाई होइन। प्रोफेसनल, ओके, यो पनि भयो। सो यो पनि भयो। त्यसपछि कहाँ गयो फेरि? ओके, ल ओके, मैले जीपीटी बनाएँ, तपाईँहरूलाई सेयर गर्न मात्रै बाँकी छ है। हाम्रो टिमलाई मैले पठाइदिइसकेँ। ओके ओके, क्रिएट गरौँ। Anyone with the link? Okay, so to image pro, prompt to image pro. मैले यो इमेजको लागि मात्रै बनाइदिएको छु है। हेलो हेलो,
हुन्छ हुन्छ हुन्छ
हुन्छ।
मैले यो चाहिँ इमेज थम्बनेलहरू बनाउनको लागि मात्रै बनाइदिएको छु। सो प्लिज हाम्रो अस्पिन ब्रोदरले लिङ्क पाइसक्नु भएको छ, अस्पिनले फरवर्ड गरिदिनुहुन्छ है त। सो त्यसले चाहिँ म नि खोल्छु है त, सबैजना मैले खोलेपछि सबैजनालाई सजिलो हुन्छ क्या। सो मैले नि यहाँ खोलेँ, तपाईँले यस्तो खाले पाउनुहुन्छ है त, एउटा यस्तो खाले प्रम्प्ट टु इमेज प्रो भनेर पाउनुहुन्छ। बुझ्नुभयो नि? हेलो हेलो, बुझ्नुभयो है?
हजुर हजुर।
सबैजनाले लिङ्कमा यस्तो आउँछ।
हजुर हजुर, आयो।
अनि त्यसपछि के को बारेमा इमेज बनाउने त? Learn AI in Nepal, also attach image. मैले यो एट्याच इमेज सेक्सनको हाल्न बिर्सेछु, सरी फर that. अहिले त्यही भएर भन्नुपर्छ, attach image face will be accurate, will be 100% same. यति भन्नु होइन, सेन्ड गरिदिनु ल। अब अहिले please upload image you like me exactly face one set. प्रम्प्टै उल्टो बनाइदिएछु मैले, त्यही भएर यसको लागि टाइम लाग्छ, मैले त्यही भएर भनेको होइन, त्यही भएर सरी फर that.
अहिले छोडिदिनु कि जस्तो आउँछ त्यस्तै गरौँ अहिले, तपाईँ पछि चाहिँ बनाएर पठाइदिनु न राम्ररी।
ओके ओके, त्यही भएर मलाई टाइम लाग्छ कि यो बनाउँदाखेरि सबै कुरा भन्नुपर्छ, यसलाई सबै कुरा बुझाउनुपर्छ, त्यही भएर मैले अहिले यसलाई डिसेबल गर्दै म भोलिसम्म म बनाउँछु।
अहिले झन् यस्तो डिफ्रेन्ट डिफ्रेन्ट आयो भने झन् रमाइलो हुन्छ कि, नयाँ नयाँ आउँछ इमेज।
या त्यही भएर त अब भनिरहेको छु, बिस्तारै गर्नुपर्छ, हतार गर्नु हुँदैन। सो अलरेडी हामीले एउटा प्रम्प्ट पाइसकेको थियौँ, मैले हाम्रो टिमलाई पठाइदिइसकेको थिएँ, सबैजनाले यो प्रम्प्ट कपी गर्न सक्नुहुन्छ। अश्विन फेरि एकचोटि पठाइदियो त तिमीले यो अघि मैले पठाएको प्रम्प्ट। र सोरा एआईमा जानु है सबैजना। I think मेरो सोराको सेयर भएको छैन। सोरा एआईमा जानु, सोरा एआईमा जानु। अब यतिसम्म पुगिसकेका छौँ हामी। त्यसपछि जस्ट यसमा यहाँ पेस्ट गरिदिनु र त्यसपछि रिमिक्स भन्ने यता अप्सन छ, तपाईँले देखिरहनु भएको छ नि है। हो, यो रिमिक्समा क्लिक गर्नु। अब यसले चाहिँ थोडा टाइम लाग्छ, यो बनिरहेको छ भनेर छ है। यसले चाहिँ दुईवटा इमेज बनाउँछ। Let's see, मलाई नि थाहा छैन, मैले भर्खर एकचोटि फर्स्टचोटि युज गरिरहेको छु।
यसमा choose a user name to create images भने सर।
के भन्यो?
Choose a user name to create images.
केमा?
यो सोरामा सर।
एकाउन्ट बनाउनु भयो?
हजुर बनायो सर।
एकचोटि स्क्रिनसट लिएर वाट्सएपमा पठाइहाल्नु त। Mic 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 mic, Ashwin mute भएर न। यहाँ एउटा युजर नेम दिनु न, तपाईँको जे नाम राखिदिँदा नि भयो। हो, यस्तो आयो भने नाम राखिदिनु है, नाम राखिदिनु न यस्तो भयो भने। अश्विन प्लिज यस्तो भएको बेला माइक म्युट गर न यार। Hello digital Ashwin. So यो AI mastery Ashwin, I think Nishant Rana सरको एकछिन माइक बन्द गर्नु। सरलाई यो चाहिँ तपाईँले यहाँनिर थम्बनेल राख्नु ऊ राख्नुपर्छ क्या सर। कस्तो ऊ आयो यार साउने। तपाईँको चाहिँ के राख्नुपर्छ भन्दाखेरि यहाँनिर युजर नेम चाहिँ जे राखिदिँदा नि भयो क्या, लाइक तपाईँको नाम राख्दा नि भयो। नौलख राई, भन्नु न तपाईँको क्वेसन पिक गरौँ। So
Hello hello sir, user name already taken भन्दैछ त।
हजुर भन्नु न।
युजर नेम is taken भन्छ त नि। जे राख्यो भने त्यही भन्छ, जे राख्यो नि त्यही भन्छ क्या।
त्यो जे राखिदिँदा नि हुन्छ, तपाईँको जे राख्दा नि त्यो भन्दैन।
ल, त्यसो भए के राख्नु भन्दाखेरि विपिन XYZ demo भनेर राख्नु। त्यो छैन अहिलेसम्म कसैले लिएको, त्यो राख्नु त कसैले त्यो लिएको छैन। युजर नेम बनाउनु भनेको तपाईँको फेसबुकको युजर नेम जस्तै हो कि हाम्रो यहाँनिर अलमोस्ट कतिजनाले बनाउनु भइसक्यो होला। कसैले बनाउनु भयो? बनाउनु भएको जतिले प्लिज भनिदिनु त, यहाँ मजै आएन फेरि।
होइन, एउटा कुनै कुनै नाम राख्यो भइहाल्यो नि।
त्यही मैले नाम राख्नु भनेको। हजुर, कमना।
नाम त राख्ने, कहाँ राख्ने नाम त्यो सुरुदेखि भन्नु न।
युजर नेम भनेर आउँछ यो मेरो पर्खिनुमा फ्रेस एकाउन्ट बनाउँछु यार तपाईँहरूले। म पर्खिनु 2 सेकेन्ड है, एकछिन है।
सबैजना जान्नेहरू छन्, कोही कोही।
एकछिन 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 एकछिन, सबैजना प्लिज चुपचाप बस्नु होला। म अर्को एकाउन्ट बनाउँछु, तपाईँलाई फ्रेस एकाउन्टबाटै देखाउनु पर्छ। मलाई थाहा थियो बिगिनर हुनुहुन्छ नि त, त्यही भएर मैले बुझ्नु पर्थ्यो, मेरो मिस्टेक भएछ, त्यसको लागि सरी।
हो, तपाईँले ठिक भन्नुभयो। अहिले यहाँ जान्नेहरू पनि छन्, नजान्नेहरू पनि छन्।
हो, मेरो मिस्टेक भएछ, अब हल्ला नगरौँ न है एकछिन।
सरी, मैले माफ मागेँ। त्यो कस्तो कस्तो साउन्ड आइरहेछ।
सोहन प्लिज एकछिन, अब त्यो छोडिदेऊ न, त्यो यहाँनिर ग्रुपमा त्यो डिस्कस नगरौँ है अहिले एकछिन। सो मेरो स्क्रिन सेयर भइरहेछ नि है। सो फर्स्टचोटि खोल्दाखेरि यस्तो आउँछ है, मलाई पनि थाहा छैन। अब त्यसपछि यहाँनिर अपलोड गर्नुपर्छ आफ्नो इमेज। यहाँनिर प्लसमा गएर एकचोटि रिभिजन नि भयो है। अपलोड फ्रम लाइब्रेरीमा जाने, त्यसपछि यो अपलोड छ, मैले अहिलेसम्म एउटा गरेर अपलोड नयाँ एकाउन्ट होला। अब त्यसपछि यहाँ मसँग एउटा फोटो छ जुन चाहिँ I know, I guess मेरो photo United Design 01, I think United UN United Design 1 PNG यहाँ। सो यो छ। अनि त्यसपछि तपाईँलाई यस्तो मिडिया अपलोड एग्रिमेन्ट भनेर आउँछ, यो सबैमा क्लिक गरिदिनु र त्यसपछि योमा पनि क्लिक गर्नु, त्यसपछि एक्सेप्टमा क्लिक गर्नु र त्यसपछि तपाईँले के गर्नु भन्दाखेरि यो अपलोड हुन्छ। त्यसपछि युज सिलेक्टेड मिडियामा क्लिक गर्नु र यो एस्पेक्ट रेसियो 3:2मा क्लिक गर्नु र अघि भर्खर हामीले प्रम्प्ट लेखाएको थियौँ त्यो प्रम्प्टलाई पेस्ट गरिदिनु र रिमिक्समा क्लिक गर्नु र यसरी आयो होइन, सबैजनाकोमा युजर नेम आयो होइन। के गरिदिनु थाहा छ? यहाँ चाहिँ तपाईँले यस्तो लेखिदिनु, यति त सक्नुहुन्छ नि। अब त्यसपछि यति गरिसकेपछि जस्ट क्रिएटमा क्लिक गर्नु र युजर नेम मस्त आउँछ, सेभ विथ युजर नेम भने र तपाईँको यो एआईले बनाउन सुरु गर्यो। हेर्नु ल, बुझ्नुभयो है? बुझ्नुभयो कि नै? त्यो मैले यो हावा राखेँ होइन, त्यति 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 थियो, त्यही भएर मैले अब कतिजनाको भएको थिएन नि त, त्यही भएर मैले सिकाइदिएँ है। सो यसमा नि इमेज बनिरहेको छ, यसमा नि रिमिक्स भइरहेको छ। यो माई मिडियामा गएर हेर्न सक्नुहुन्छ है त तपाईँले हाम्रो
विपिन सर। हेलो।
हजुर।
विपिन सर, त्यो सुरुमा चाहिँ हामी जाने कहाँ हो, त्यो लगइन चाहिँ कहाँ हुने हो, त्यो थाहा भएन क्या।
तपाईँ रि हेर्नुपर्छ अब त्यसको लागि फेरि सर। अब फेरि म अब कहाँ यस्तो घुमेर हुँदैन यो को
साउन्ड आएन सर।
आवाज आइरहेको छैन है विपिन सर। हजुरले सुन्नु भएको छ?
हेलो हेलो हेलो, आयो होला अहिले त।
अहिले आयो।
आयो।
विपिन सर।
मेरो थोरै प्रब्लम आएछ। हजुर भन्नु न।
सुन्नु न, मात्रै त्यो गुगल क्रोममा गएर हामीले हान्नुपर्ने च्याट जिपिटी सारा के भन्ने त्यति मात्रै भन्नु।
सोरा, SORA, SORA, हजुर। ओके, कतिजनाको यस्तो खाले थम्बनेल मैले प्लिज सेयर गरिदिनु होला त्यहाँ वाट्सएपमा। दिनेश खनाल सरले हात उठाउनु भएको छ, प्लिज। नुलकले नि अघिदेखि उठाए जस्तो लाग्यो।
त्यो रिमिक्स नै भएन सर।
हजुर, के भएन?
रिमिक्स नै भएन।
रिमिक्स हुन्छ, तपाईँको रिमिक्स हुन्छ। मैले अर्को एकाउन्टमा गरिसकेँ, तपाईँहरू एउटैमा अड्किनु भएको छ। अब रिपिटेडै हेर्नुपर्छ जस्तो छ है अब त्यही।
यहाँ हेर्नु ल, अर्को नि गरिसकेँ मैले, दुईवटा बनिसक्यो मेरो यहाँनिर, अर्को नि एउटा बन्दैछ।
एक मिनट यतिकै राखिदिनुहोस् ल प्लिज।
ओके, एकजनाले यहाँ हेर्नु त, एकजनाले अशोक केसरीले बनाउनु भएको रहेछ है त।
सर यसबाट डाइरेक्ट सेयर गर्न मिल्छ र यो बनेको इमेज,
अशोक केसरीले एउटा बनाउनु भएको रहेछ, त्यति बेला दामी बनाउनु भएको छ। माइक म्युट।
यो बनेको इमेज डाइरेक्ट सेयर गर्न मिल्छ सर कसरी?
डाउनलोड गर्नलाई म सिकाइदिन्छु है त, डाउनलोड गर्नलाई पनि म सिकाइदिन्छु तपाईँलाई। एकजनाले चाहिँ डाउनलोड गरेर सिकाउनु पठाइसक्नु भएको छ। अश्विन प्लिज यो राख है, सेभ गरेर राख। यो छ नि, यसमा क्लिक गर्नु तपाईँको फोटोमा, अनि त्यसपछि यो सेयरिङ अप्सन छ अथवा यो डी यो त साइडमा डाउनलोड छ, यो डाउनलोडमा क्लिक गर्नु र डाउनलोड हुन्छ है।
मेरो त हराए जस्तो छ फेरि।
हराउँदैन, यस्तोमा हुन्छ है, हराउँदैन, हराउँछ यो सबैजनाकोमा हराउँछ, मलाई थाहा छ।
त्यत्तिकै हरायो त, कता गयो?
म भन्दिनँ लगाइरहेको छु त, हतार नगर्नु न। माइक चाहिँ म्युट गरेर त अश्विन, अश्विन यहाँ माइक म्युट गर्दैन, केही फरक पर्दैन एकचोटि। ओके, सो मेरोमा के म्यासेज आयो एकछिन है, अर्जेन्ट। ओके, दुईजनाले पठाउनु भएको रहेछ फोटो। वाह दामी है, दामी। ओए guys, you guys are pretty good है।
sir photo कहाँबाट सेभ गर्ने सर? सेभ गर्ने फोटो त्यो
म फोटो पठाइदिनु न, यो फोटो सेभ गर्न आएन।
आएन सर, आएन।
ओके, म फेरि सिकाइदिन्छु, चिन्ता नलिनु। ओके दामी, ए सुनिल सरको पनि दामी फोटो आएछ है त। सबैजना हो, यतिको चाहिँ हुनुपर्छ नि त। आज प्र्याक्टिकल क्लासमा यति रमाइलो भयो है त। यो छ नि, यो यसमा यो तपाईँको यो सोरा खोल्नु होइन, अनि यता साइडमा यो डाउनलोड भन्ने अप्सन देखिरहनुहुन्छ नि, डाउनलोडमा क्लिक गर्ने हो कि। ओए दामी दामी बनाउनु भएको छ त्यहाँ, म मेरोभन्दा राम्रो राम्रो भइरहेछ। ल बब्बाल, यत्तिको प्रम्प्ट आयो भने त पुग्यो नि, बुझ्नु भएन सबै।
विपिन सर,
हजुर
मेरो एउटा क्वेसन चाहिँ जस्तै मैले
मेरो हरायो।
एकछिन एकछिन एकछिन, अरूले प्लिज एकछिन भन्नु न।
चाहिँ हजुर, मैले चाहिँ अफिसको युट्युबमा त्यो प्रोग्राम बेस्ड भिडियोहरू चाहिँ अपलोड गरिरहेको हुन्छु, अनि त्यो थम्बनेल लेख्ने बेलामा चाहिँ साह्रै टेन्सन हुन्छ क्या। त्यो टपिक वाइजमा यत्तिकै टपिक रिलेटेड मात्र कुरा राखेर जस्ट पठाउँछु। अनि अगाडि त्यो स्क्रिनमा देखाउने बेलामा जस्तै यो जुन हामीले अहिले बनाइरहेछौँ नि, यो चाहिँ बनाउन एकदमै गाह्रो हुने कि मेरो चाहिँ त्यो सेन्सिटाइजेसनल भिडियो कन्टेन्ट हो कि त्यो गीतसँग गीतबाटै हाम्रो सेन्सिटाइज गर्ने।
हजुर ए
त्यसमा चाहिँ हामीले कसरी गर्ने, यो चाहिँ अब कुनै स्पेसिफिक त्यो हामीले चाहिँ आफ्नो अनुहार राखेर गऱ्यौँ नि, त्यसमा कसरी गर्न सक्छौँ होला जस्ट आइडियाको लागि के?
हजुर, त्यसमा चाहिँ म आइडिया भनिदिन्छु है त। आइडिया के हो भन्दाखेरि तपाईँले के गर्नु भन्दाखेरि च्याट जिपिटीलाई जति सक्दो तपाईँले बुझाउनु कि मैले यस्तो खाले कन्टेन्ट बनाएको छु, मलाई यो खाले थम्बनेल चाहियो भनेर भन्ने हो कि।
हजुर,
च्याट जिपिटीलाई जति सक्दो बुझाउन सकियो त्यति नै धेरै राम्रो रिजल्ट पाउनुहुन्छ है त। बुझ्नुभयो नि हजुरले?
जस्तैले नेपालीमा पनि गरिदिन्छ हाम्रो भनेर।
नेपालीमा चाहिँ राम्रो लेख, नेपालीमा सोराले राम्रो लेख्छ। त्यो अघि मैले देखाएको थिएँ नि, नेपालीमा कुनै कुनै बेला चाहिँ उनले राम्रो लेख्दैन सोराले होइन, सोराले राम्रो लेख्दैन, अदरवाइज राम्रो लेख्छ है, द्याट्स राम्रो लेख्छ।
हजुर, ए हस् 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 हस्, thank you.
अनि त्यो थम्बनेलहरू युज गर्दाखेरि चाहिँ कपिराइटहरू केही आउँदैन, त्यस्तो इस्यु आउँदैन, त डराउनु पर्दैन है।
ए हस् हस् हस्, thank you.
Okay, अब अरू कसैलाई केही क्वेसन छ? कसैलाई केही? ओइ दामी दामी पठाउनु भएको छ अश्विन, प्लिज हेर त यहाँ कति दामी दामी चस्मा लगाएको है, दामी छ है। यत्तिको यत्तिको उ भयो भने चाहिँ बबाल हुन्छ है। ल यत्तिको आज यत्तिको सिकिरहनु भएको छ तपाईँहरूले भनेपछि तपाईँहरूले अब युट्युब कन्टेन्ट क्रिएसन चाहिँ राम्रो सिक्नुहुन्छ, त्यति चाहिँ ढुक्क भयो। ओके, अब हामी प्रोडक्ट फोटो बनाउनतिर है त, प्रोडक्ट फोटोतिर बनाउन जाउँ न त है। यो सके है त, थम्बनेल बनाउन आयो है सबैलाई।
त्यो मैले राखेँ, मेरो चाहिँ हरायो क्या सर, के गर्ने हो त्यो?
ओके ओके, म सिकाइदिन्छु। हरायो, मैले त्यही भन्न लागेको थिएँ, क्वेसनले पिक भएपछि बिर्सिहालेँ क्या सर, सरी फर that है। सो हेर्नु है, तपाईँको हरायो, के अरे हरायो भन्दाखेरि यो पनि हराउँछ है। अब एकछिन पर्खिनु, यो पनि हरायो, ल यो पनि हरायो, यस्तो भएन तपाईँको नि, यस्तो देखाएन, हरायो।
ह
ल हराएपछि त्यता साइडमा यो लाइब्रेरी भन्ने अप्सन हुन्छ, अनि यो my media भन्ने हुन्छ क्या सर।
लाइब्रेरी, हजुर, लाइब्रेरी, my media.
लाइब्रेरीमा my media भन्ने हुन्छ क्या, वेसमा क्लिक गर्नु, अनि त्यसपछि तपाईँको फोटो आउँछ।
हजुर। हजुर।
ल हेर्नु त, ल मेरो पहिलाको भन्दा राम्रो निकालिदिएको छ ल, भेट्नुभयो?
Okay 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 okay. हजुर।
प्लिज सेयर गर्नु है, सेयर चाहिँ गर्न नबिर्सिनु है त।
हस् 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 हस्।
ओके, आज मजा आइरहेको छ नि त सबैजनालाई।
यसलाई सर, सेयर गर्न पनि सिकाइदिनु न एकचोटि सेयर गर्नुलाई।
कतिजना? हजुर ओके, म फेरि सिकाइदिन्छु, त्यही मैले सिकाउन।
हस् हस्।
यो डाउनलोड छ नि, डाउनलोड भन्ने
हजुर हजुर।
हो, यसमा क्लिक गर्ने, डाउनलोड हुन्छ, अनि त्यसपछि अपलोड गरिदिनु न त है। बुझ्नु भयो? ओके, सेयर नि गर्ने
डाउनलोड गरेर कपी लिङ्क र अनपब्लिस भनेर भनेको छ। कपी लिङ्क गरेर के गर्ने सर?
अन होइन, त्यो अनपब्लिस पब्लिस सब्लिस नगर्नु, डाउनलोड मात्रै गर्नु न। जस्तै यहाँ एकजनाले हाम्रो लिङ्क पठाउनु भयो, कहाँ गयो? 16 या एकजनाले यो कसले पठाउनु भएको, लिङ्क पठाउनु भएको, मैले खोलिहालेँ, हेर्नु त यहाँ
विपिन सर, तपाईँको त भोइस रिपिट रिपिट भइरहेछ।
के भयो।
भोइस रिपिट रिपिट भइरहेछ।
त्यो एकजनाले कसले अन गरिदिनु भएको रहेछ, त्यही भएर हो माइक। हेर्नु है, यसरी तपाईँको बने लर्न एआई इन 30 डेज भनेर एकजनाले बनाउनु भएको छ, द्याट्स कुल है। एकजनाले बनाउनु भएको छ, दामी।
हजुर हजुर हजुर, सेयर गर्नु त।
कसले गरिरहेको छ यो? दुईजनाको डिभाइसबाट आएर जस्तो लागिरहेको छ मलाई। सो प्लिज त्यस्तो नगरिदिनु। अनि आजदेखि अब म एउटा कुरा के भन्न लागेँ भन्दाखेरि भोलिदेखि चाहिँ तपाईँहरूको इमेलमा मतलब तपाईँहरूले गुगलको मिटको लिङ्क डाइरेक्ट इमेलमा पाउनुहुन्छ। त्यही भएर तपाईँहरू जो जसले आउनुभएको छ इमेलबाट डाइरेक्ट इमेलबाट आउनु होला है। इमेलमा लिङ्क सेयर हुन्छ, वाट्सएपमा पनि सेयर गरिन्छ, तर वाट्सएपबाट सेयर गरेर तपाईँहरूलाई एडमिट गरिदिन्छ। तपाईँहरूको अब हाम्रो अस्ति चाहिँ के भएछ भन्दाखेरि 5-6 जना चाहिँ फ्री स्टुडेन्टहरू कहाँबाट आउनु भएछ, लिङ्क सेयर गरिदिनु भएर रहेछ, कसले हो I don't know, थाहा पायो भने चाहिँ प्लिज नकआउट हुनुहुन्छ। र त्यसपछि चाहिँ के भएछ भन्दाखेरि यहाँ आउनु भएको थियो अनि हाम्रो टिमले चाहिँ नोटिस गरिरहनु भएको रहेछ कि, सो त्यस्तो चाहिँ नगरिदिनु होला। भोलि चाहिँ हाम्रो पुरै रिचेक हुन्छ, सबै इमेलहरू हालेर तपाईँहरूको भेरिफाई गर्छौँ है त। ओके, यो भयो। एकछिन है। सो हामीले यस थम्बनेल बनाउन आयो है सबैजनालाई थम्बनेल बनाउन आयो होला I guess होइन। आजको यो सेसन हेरेर अब हामी
हजुर हजुर, आयो आयो।
प्रोडक्टको फोटोहरूको अब
सर अनि यो इमेजमा नि सर,
हजुर
त्यसमा पनि त्यो कुनै चेन्ज गर्नु पर्यो भने के गर्नु पर्यो सर?
हजुर के चेन्ज गर्नु पर्यो?
जस्तो त्यहाँ तल आएको छ अप्सनमा एडिट भनेर रिमिक्स भनेर
हजुर यो के यो एडिट रिमिक्स गरेर तपाईँले अरू पनि थुप्रै कुराहरू गर्न सक्नुहुन्छ।
काम चाहिँ के हो?
हामीले बेसिक कुरा सिक्ने, अब यो प्रम्प्ट चेन्ज गर्ने हो कि यो इन 30 डेजमा 7 डेज राखिदिनु भने 7 डेजको फोटो आउँछ कि, त्यस्तो हो कि सर?
ए हजुर, होस्, thank you sir.
Okay, र सबैजनाले बुझ्नुभयो होला। प्लिज तपाईँहरूले ट्याग गर्न सक्नुहुन्छ है, हामीलाई ट्याग गरेर टक्क लाएर फेरि अर्को क्लास हुँदैछ नि त, अर्को नि हाम्रो ठुलो अब भिडियो क्रिएसनको लागि मात्रै यो गुगल भिओ 3 को मात्रै क्रिएसनको लागि पनि हाम्रो रेकर्ड चलिरहेको छ। सो ट्याग गरेर तपाईँले फ्रीमा एकजनाले जित्न सक्नुहुन्छ। त्यही भएर एआई विथ भाइलाई टिकटकमा ट्याग गरेर हाल्नु, अनि इन्स्टामा तपाईँले ट्याग गर्न सक्नुहुन्छ, फेसबुकमा नि त्यही छ है त। सो अब हामी प्रोडक्टको फोटो बनाउँछौँ सबै। कोहीसँग तपाईँको कोही यहीँबाट बिजनेस पिक गरौँ न त, कसैको बिजनेस पिक गरौँ न। एकजनाले हात उठाउनु भएको छ, दिनेश खनाल सरले, सोध्नु न सर।
सर अहिले मेरो लाइन गयो कि वेबसाइट बनाउने बेलामा अलिकति आइडिया चाहियो।
रिपिटेड भिडियो हेर्नु होला ल, प्लिज सरी त्यसको लागि। कर्मा सरको
म शिव बोल्दैछु सर, म शिव प्रसाद भुसाली अकाउन्टबाट जोडिएको है।
फ्री। हजुर,
सुन्नु न, यो बिजनेसको कुरा गर्नुभएको थियो, हाम्रो सौराहामा गैरीबारी रिसोर्ट भनेर छ है, योसँग रिलेट भएर गरौँ न त।
त्यसको प्रोडक्टको फोटो चाहिँ चाहियो क्या हामीलाई। प्रोडक्टको फोटो लाइक तपाईँले चस्मा सेल हाल्नुहुन्छ, लाइक प्रिन्टिङ गर्नुहुन्छ भने त्यसको लागि चाहिँ हामी एउटा प्रोडक्टको डेमो फोटो क्रिएट गर्न लागिरहेछौँ कि, त्यही भएर चाहिँ मैले मागेको। कसै कोहीसँग छ कसैको बिजनेस? होइन, हुनुहुन्थ्यो यार, यत्रो बिजनेस ओनरहरू हुनु, लोगोहरू हुन्छ।
लोगोहरू हुन्छ, लोगोहरू।
अब छोडिदिउ न। सन्देश सरले उठाउनु भएको छ, सन्देश सर भन्नु न। सुनिल, यो त एडमिसन ओपन जापानिज कोरियन, म पनि जापान जानु परिरहेको छ, मलाई कन्ट्याक्ट गर्छु है तपाईँलाई। एक्सपर्ट स्टाइल होइन, यो यस्तो प्रोडक्ट यस्तो भने होइन, यो पनि गर्न सकिन्छ। ओके ल, म यहीको इक्जाम्पल लिन्छु है त। के छ? कोरियन जापानिज भाषा एक्सपर्ट स्टार एजुकेसन कन्सल्टेन्सी होइन त। म यही कन्सल्टेन्सीको प्रमोसनवाला भिडियो बनाउँछु है त। भिडियो होइन, फोटो बनाउने हो, फोटो बनाउन सिकाइरहेको छु नि त मैले। ओके, यही रिलेटेड हामी फोटो बनाउँछौँ है त।
जस्ट अ सेकेन्ड। आज अलिक क्लास लामो भयो, त्यसको लागि सरी है। मैले पहिले भनेको थिएँ क्लास हाम्रो कहिले लामो हुन्छ कहिले छोटो हुन्छ, त्यसको लागि चाहिँ तपाईँहरू रिसाउनु पर्दैन है, त्यही हो। ओके, एकजनाले यो इमेज पठाउनु भएको थियो, Expert Star Education Consultancy Private Limited भनेको छ होइन। सो हामी यही रिलेटेड अरू पनि पठाइरहनु भएको रहेछ यार, म्युट गरिदिनु है। सो अब यो कन्सल्टेन्सीको हामी एउटा टी सर्टवाला प्रिन्टिङवाला फोटो बनाउँछौँ है त। लाइक म पहिला सबैभन्दा सुरुमा चाहिँ के गर्छु भन्दाखेरि यसलाई कपी गर्छु। यो copy search image Google Lens गरौँ, अनि त्यसपछि यो चाहिँ मैले टेक्स्ट कपी गरेँ है, मलाई यो लेख्न झ्याउ लाग्छ त्यही भएर टेक्स्ट कपी गरेँ है, यो सबैजनाले बुझ्नु होला। Expert Star Education Consultancy Private Limited आयो है त। ल ओके, यति गर्नुभयो सबैजनाले आफ्नो बिजनेसको लागि त्यति गर्ने हो। अनि त्यसपछि च्याट जिपिटीमा जानु, गइसकेपछि act as a prompt engineer, अनि त्यसपछि चाहिँ के को लागि चाहिँ हामीलाई अहिलेको लागि act as a image generator, अहिलेको लागि इमेज जेनेरेटर हो त, image generator and create a photo of a person who is wearing a t-shirt and going Japan at airport by using Expert Education Consultancy Private Limited, by learning using and by learning Expert Star Education Consultancy Private Limited. So I want an image where a young boy in airport, airport मा छ र एयरपोर्टमा एक्सपर्ट स्टार एजुकेसनको टी सर्ट लगाएको छ। Expert Star T-shirt is weared and happy face यति भने र यो प्रम्प्ट तपाईँलाई हाम्रो टिमले पठाइदिनुहुन्छ है। वाट्सएप खोलौँ। अस्मिन, यो प्रम्प्ट तिमीलाई मैले पठाइदिएको छु, प्लिज पठाइदिऊ है। ओके, र हाम्रो प्रम्प्ट चाहिँ रेडी भयो है। अब यो प्रम्प्टलाई जस्ट कपी गरौँ र यही कुरा चाहिँ अब हामी सोरामा गर्छौँ है। सबैजनाले यही यो पनि हामी सोरामै गर्छौँ, सोरा फ्री टुल पनि छ, त्यही भएर SORA सोरामा गएँ र त्यसपछि योमा गएँ र त्यस कहाँ पुगेँ म, सोरा.एआईमा SORA Sora chatgpt.com यसमा जान्छौँ हामी। र यसमा गएपछि अहिलेको लागि चाहिँ हामी 1:1 रेसियो पिक गर्छौँ र 1:1 रेसियो पिक गरेपछि हाम्रो यहाँनिर प्रम्प्ट टक्क लाएर हालिदिन्छौँ र प्रम्प्ट हालिदिइसकेपछि अब हामी यसलाई सेन्ड गर्छौँ। हस्, अब यसलाई यहाँ प्रम्प्ट हालिदिन्छु, एकचोटि पढ्नु है। त्यो प्रम्प्टमा के छ भन्दाखेरि एउटा नेपाली बोय छ जुन चाहिँ इन्टरनेसनल एयरपोर्टमा छ र उसले चाहिँ के को टी सर्ट लगाएको छ भने Expert Star Education Consultancy Private लिमिटेडको लगाएको छ र यो चाहिँ अति नै ठुलो छ, त्यही भएर म यो एक्सपर्ट स्टार एजुकेसन मात्रै राखिदिन्छु, नत्र यो फेरि राम्रो देखिँदैन। Clear printed on it is holding up sub and subtitle with top and sub text with top text with Expert Star Education के थियो यार, एक्सपर्ट स्टार एजुकेसन के थियो मैले बिर्सेँ यार। Expert Star Education Consultancy थियो होइन। सो कन्सल्टेन्सी मिस्टेक भयो I guess. Okay, यति गरेँ होइन। हो, यसरी नै तपाईँले एउटा प्रम्प्ट चाहिँ लेख्न सक्नुपर्छ है। यति यो प्रम्प्ट लेखिसकेपछि चाहिँ तपाईँको टक्क लाएर उसले लेखिदिन्छ। अनि यो लेखिदिए अब हामीले यसलाई सेन्ड गर्छौँ है त। यो चाहिँ फोटो बनाइरहेको छौँ हामीले, इमेज बनाइरहेको छौँ र यो चाहिँ 1:1 ठिक छ होइन भन्दा 2:3 राम्रो देखिन्छ र यसलाई सेन्ड गरौँ है त। र सेन्ड गरिसकेपछि तपाईँले टक्क लाएर हेर्न सक्नुहुन्छ। अब एकजनाले अब जो जो यहाँनिर भर्खर यहाँ आयो होइन, जो जो हाम्रो के भन्नुहुन्छ मलाई एक्ज्याक्टली भन्न आएन, ल्यान्डहरू बेच्नुहुन्छ नि, सो उहाँहरूले यसरी टेम्प्लेट पम्पलेटहरू बनाउन सक्नुहुन्छ है त। हेर्नु है त। रियल इस्टेट कम्पनीको ओनरहरू please you can do that like है। र हाम्रो कन्सल्टेन्सीको फोटो बनिरहेको छ, let's see कस्तो आउँछ। सो कसैलाई केही क्वेसन छ भन्दा सोध्न पाउनुभयो।
सर हामीलाई चाहिँ नि सर।
हजुर।
अब त्यो कति बेला भनौँ न, अब त्यो च्याट जिपिटी, जेमिनी, सोरा युज गर्ने अलिक डाउट लाग्छ हौ सर। कस्तो केसमा?
च्याट जिपिटी, जेमिनाई, सोरा जुन युज गर्दा नि ठिक हुन्छ सर। जुन तपाईँलाई जुन सजिलो, जुन कम्फर्ट लाग्छ, त्यही युज गर्ने। सो कसैलाई अरू केही क्वेसन? नोलक राईले हात उठाइरहनु भएको छ अघिदेखि, मैले भनिरहेको छु, क्वेसनै सोध्नु हुँदैन। सो कसैलाई केही क्वेसन छ भने प्लिज सोध्नु होला। बुझिरहनु भएको छ नि? बुझ्न त बुझिरहनु भएको छ है?
छ सर, छ।
हजुर हजुर, जे बुझेको छ सर, एकदम राम्रो भइरहेछ हजुर।
ओके, र कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई टेस्टिमोनियल कलेक्ट गर्नु छ फर नेक्स्ट ब्याचको लागि। सो प्लिज अश्विन भाइलाई कन्ट्याक्ट गरेर मलाई भन्नु छ भनेर भन्न सक्नुहुन्छ है। हामी गुगल मिटमा भेटेर तपाईँसँग केही कुराहरू सोध्छौँ है त।
कस्तो कलेक्सन म बुझिनँ अलिकति। के भन्नुभयो?
वाह वाह वाह, दामी दामी।
हजुर।
के भन्नुभयो?
टेस्टिमोनियल यो क्लास लिएपछि चाहिँ हामीलाई राम्रो लागिरहेछ, तपाईँ यस्तो यस्तो भन्न चाह, तपाईँ यो ठिक छ, बेठिक छ, के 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 कुरा पुगेको छैन, सबै कुरा भन्न सक्नुभयो। ओके, र हाम्रो फोटो बनिसकेको छ। कस्तो लाग्यो सबैजनालाई?
दामी दामी भनेको छ।
दामी सर, दामी।
दामी त दामी नै हुन्छ। प्रम्प्ट लेखेर मैले लेखेँ होइन, प्रम्प्ट एआईले लेखेको प्रम्प्ट हो। दामी त दामी नै हुन्छ, मलाई थाहा थियो।
सर, यो पुरानो जबलाई फेरि क्यान्सल गर्ने कसरी सर? यो मेरो त पुरानो प्रम्प्टै रहिरह्यो क्या यसमा।
त्यो जान्छ, तपाईँले अर्को नयाँ एकचोटि रिफ्रेस गर्नु न।
सर, यो कहाँ गएर बस्छ डाउनलोड गरेपछि हाम्रो इमेजमा गएर बस्छ?
डाउनलोडमा बस्छ, यता साइडमा डाउनलोडमा बस्छ है। सो यो वाट्सएपमा जानु, अनि वाट्सएपमा ए सरी, कहाँ वाट्सएपमा जानु, यो इमेज चाहिँ म तपाईँहरूलाई पठाइदिन्छु है त।
सर, हेलो सर।
हजुर, भन्नुहोस् न।
सरले यो फोटोमा नि सर, त्यो मान्छेले चाहिँ त्यो टोपी लगाएको फोटो बनाउनु मिल्छ?
हजुर।
टोपी लगाएको फोटो?
ढाका टोपी लगाएको?
अँ अँ।
ढाका टोपी लगाएको फोटो नि बनाउन मिल्छ है सर, ढाका टोपी लगाएको नि मिल्छ, तर भन्नुपर्छ कि सुरुमै। ओके, सबैजनाले बुझ्नु होला, हामीले प्रोडक्ट फोटो नि बनायौँ। मेम्स भनेको चाहिँ त्यो मजाको कुरा हो, त्यो हामी सिक्दैनौँ। मैले जस्ट त्यत्तिकै राखिदिएको छु, सबै सिक्नुहुन्छ भने म सिकाइदिन्छु है त।
सर, त्यो मेम्सको मिनिङ चाहिँ, त्यसको मिनिङ के हो सर मेम्सको चाहिँ?
यस्तो हो के, जस्तै इलन मस्क फनी मेम्सहरू हुन्छ नि, मैले यो ऊहरू पनि जेन्जीहरू नि आउँछन् भनेर मैले यो राखेको थिएँ, तर जेन्जीहरू त्यो अलि खासै धेरै छैनन्, त्यही भएर कि यस्तो के यस्तो यस्तो के बुझ।
ल सर, ल बुझेँ सर, बुझेँ।
ओके, ल आजको क्लास कस्तो लाग्यो प्लिज एकचोटि भनिदिनु। आजको क्लास सकेको छ, अश्विनी रेकर्डेड
ठिक छ सर, ठिक छ।
अर्को कुरा प्लिज, म आज एउटा कुरा भन्छु अनि त्यसपछि जानु होला। जो जसले आज थम्बनेल बनाउनु भएको छ, प्लिज एआई विथ भाइलाई ट्याग गरेर सेयर गर्न सक्नुहुन्छ है आफ्नो क्रिएटिभिटी। र तपाईँले अर्कोचोटि अब हाम्रो भिडियो क्रिएसन गुगल भिडियो कोर्स आउँदैछ, कोर्समा फुल्ली फ्रीमा तपाईँले कोर्स पाउनुहुन्छ नि त। त्यो गर्नुभयो भने चाहिँ जो जसले गर्नुभएको छ हामी नाम चाहिँ टिपेर राख्छौँ, सो उहाँहरूले चाहिँ फ्रीमा पाउनुहुन्छ, त्यही भएर ट्याग गर्न नबिर्सिनु होला। टिकटकमा नि छौँ हामी, इन्स्टामा नि छौँ, फेसबुकमा नि छौँ है त। ओके, कसैलाई केही क्वेसन छ?
हुन्छ हुन्छ।
Okay sir, bye, good night.
Bye bye. ल, अरू केही क्वेसन छैन भने बाई बाई गरौँ न त, के छ भइसक्यो। प्लिज माइन्ड चाहिँ नगर्नु होला है, कसैले माइन्ड नगर्नु होला।